Palden Tsawe Lama Rinpoche Daje Chibar Peme Densho La Katin Chenpo Gune Je Song Te Kusong To Je Ngondro Tsal Do So Cha Tsal Wa Dang Che Shen Shak Ba Dang Je So Ye Rang Ku Shen So Wa Yewa Chung Se Da Je Che Sa Ba Tam Je Zo Be Chang Jo Chen Bo Ro Ngo Sa She Pu Chu Ju Shen Me Do Tam Re Ra Lin Shi Ni De Jam Ba De San Je Shen Do Mik De Pu Wa Yin Ro Gun Nam Da Shen La Che Ba Ra Sho. 다 semjen nam ji den shana yabu mido ten sara la. O men jo jeng ge po tang na de sum san je gun jeng wo nye rang sum cho guru ngon sum den ze ba sawe la me shab lang go cha tsal kang je tu ze nyer song ne tawa tam je bang be che ra dam be che ne ten ze ba Gautam de la chan tsa lo jagar benchen pe la ka tin che pe ma jung ne go la de dong me da da lun no sim pe khan ne ze Urgen Rinpoche la solwa de namo Buddhaya namo Dharmaya namo Sanghaya. होला सबै धर्ममित्रहरू, भिक्षु सङ्घ, लामा गुरुहरू, यहाँ उपस्थित भगवान बुद्धप्रति आस्था राख्नुहुने, श्रद्धा राख्नुहुने, गुरु पद्मसम्भवलाई आस्था राख्नुहुने, श्रद्धा राख्नुहुने तपाईँहरू सबैलाई म हार्दिक टस्तिले नमो बुद्धाय व्यक्त गर्न चाहन्छु। अनि आज यो दोलखा जिल्लाको सदरमुकाम चरीकोटको टुँडिखेलमा 18औं 10 करोड वज्रगुरु मन्त्र जप यस विशेष पुण्य कार्यक्रममा सहभागी सबै यहाँहरू चाहिँ पुण्यवान व्यक्तित्वहरू हुनुहुन्छ। विशेष गरेर यस कार्यक्रमको थालनी गर्नुहुने मित्रहरू सबै पूर्वजन्ममा गुरु पद्मसम्भवसँग, भगवान शाक्यमुनि बुद्धसँग कतै न कतै आफ्नो जीवनसँग जोडिएको व्यक्तिहरू हुनुहुन्छ भन्ने मलाई लाग्यो। र अहिले 18औं यो वज्रगुरु 10 करोड जपमा प्रवेश गर्दासम्ममा हाम्रो यस दोलखा जिल्लामा खेम्बो पेमा श्रीज्यूको संयोजकत्वमा र उहाँको सम्पूर्ण टिमले अब यसमा कार्यक्रमहरू गर्दाखेरि विभिन्न प्रकारको समस्याहरू आउँछ, यो हामी सबैलाई थाहै छ। तर ती सबै समस्याहरूलाई चाहिँ पचाउनु सक्नु, सहनु सक्नु, त्यो पनि फेरि बुद्ध धर्मको एउटा क्षान्ति पारमिता भन्छ हामीले, 6वटा पारमिता मध्येमा क्षान्ति पारमिता, यी सबैलाई सहेर अनि परोपकारको लागि सबैलाई काम लाग्छ होला भन्ने उद्देश्यले चाहिँ दिनरात नभनिकन खटेर खेम्बो पेमा श्रीज्यूको नेतृत्वमा जुन कार्य हिजो खेन रिम्बुचे साङ्गे रङजुङ रिम्बुचेज्यूको प्रमुख आतिथ्यमा एकदम राम्रोसँग समुद्घाटन भयो। अब आजबाट अब अलिअलि जप त हिजोबाट पनि सुरु भयो होला। अब आजबाट विशेष गरेर मन्त्र जप्ने जुन गुरु रिम्बुचेको अब कार्य आजबाट सुरु भएको छ। आज चाहिँ 10 दिनको एउटा हिसाबले हो भने चाहिँ पहिलो दिन, उद्घाटन सत्रसहित जोड्ने हो भने चाहिँ आज दोस्रो दिन। त्यसो हुँदाखेरि पहिला चाहिँ म आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। एक हिसाबले हो भने म अब त्यस्तो अनुभवी मान्छे पनि होइन, खासै त्यस्तो ज्ञान हासिल गरेको पनि होइन। अब तपाईँ जस्तो यत्रो मासलाई, अब भिक्षु सङ्घलाई, अन्य पनि विद्वान वर्गहरूलाई चाहिँ म यहाँ बसेर मैले यो मञ्चबाट चाहिँ अब गुरु रिम्पोछेको जीवनी, गहन जीवनी जस्तो, उहाँको योगदानहरू जस्तो भन्ने विषय चाहिँ, यो गहन विषय चाहिँ मैले व्यक्त गर्न सक्ने मान्छे त होइन। र पनि मित्र पेमाश्री, खेम्बो पेमाश्रीजीले यत्रो दुःख गरेर यहाँ आयोजना गर्नुभएकोमा म यस्तो उपस्थिति भइदिँदाखेरि पनि उहाँलाई केही न केही सहयोग पुग्छ कि भन्ने एउटा उद्देश्य। अर्को संयोगले अब म यसै जिल्लामा जन्मेको, अलि बाल्यकालमा यही चौरतिर अलिअलि घुमिहिँडेको, यो यहाँबाट कुरी कालिन्चोको बाटो बाबुबाजेले त्यतै अलिअलि चौरी पारेर बस्दाखेरि त्यतै यसो बिताएको हिसाबले पनि र दोलखा जिल्लामा जन्मेको हिसाबले पनि अनि म जानुपर्छ र एकदम मित्रलाई सहयोग पनि हुन्छ। अब अरू सहयोग गर्नु नपाए तापनि यो भौतिक शरीर यसो उपस्थिति भएर तपाईँहरूसँग अलिकति संवाद मात्रै गर्नु पायो भने नि उहाँहरूले गरेको पवित्र कार्यमा एउटा सानो एउटा बुँदा जस्तो मैले पनि पानीको थोपा समुद्रमा चुवा कस्तो हुन्छ होला। र म आफूलाई पनि ठुलो सौभाग्य, जिल्लावासीहरू अब मसँग केही मित्रहरू त अलिकति एकदम राम्रोसँग चिनजान भेटघाट आफन्त पनि छन्। अब कोही जिल्लामा खासै अब भेटघाट चिनजानहरू भएन भने पनि यही पवित्र अवसरले गर्दाखेरि पनि हाम्रो चिनजान हुने रहेछ भन्ने हिसाबले पनि म आफूले आफूलाई चाहिँ एकदम खुसी लाग्यो। अनि अब मित्र खेम्पो पेमाश्रीजीलाई हार्दिक धन्यवाद दिँदै उहाँले यो जुन पुण्य कार्य गर्ने अवसर तपाईँ हामी सबैलाई दिनुभएको छ, हामी सबैले उहाँलाई चाहिँ कृतज्ञता व्यक्त गर्नुपर्छ। र आज चाहिँ यो प्रवचनको पहिलो दिन भएकोले मलाई अघि बाटोमा यसो आइराख्दाखेरि मनमा नै चाहिँ लागिराख्यो, अब उहाँ साथी लिन आउनुभयो बाटोमा आइराख्दाखेरि अब यो ट्याम चाहिँ ठिक्क ट्याम चाहिँ त्यति हो कि होइन कि भन्ने मलाई अलिअलि शङ्का लागिरहेको थियो। किनभने यो बिहानबाट चाहिँ जपेर बसिराख्नु भएको छ, अनि अब भर्खर अहिले खाना खाएर आउनु भएको छ, यो सुत्ने ट्याम जस्तो चाहिँ यो अलिअलि तातो जस्तो छ भने चाहिँ अब साथीहरू अब बिस्तारै ढोग्नु सुरु हुन्छ है भन्ने चिन्ता पनि, चिन्ता त के भन्ने होइन, बिस्तारै यसो गरेर अनि यसो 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 होला फेरि के भन्दै रहेछ भन्ने जस्तो बिहानको अलि 10 बजीदेखि 10:30देखि 12तिर भइदियो त उत्तम हुन्थ्यो कि जस्तो मलाई यसो मनमा लाग्यो, त्यतिकै संवाद मात्रै गरेको। अनि भर्खर खाना खाएर आएको अघि बिहानदेखि अलिअलि फेरि मान्छे भन्ने यस्तो खालको जात रहेछ नि त, सबै मान्छेले के सोध्छ भन्दाखेरि सुख भनेको चाहिँ आनन्दले बस्नु पाएको चाहिँ सुख हो भन्ने ठान्ने मान्छे चाहिँ काम गर्ने मान्छेहरूको चाहिँ पहिला बाल्यकालतिर पनि सुन्दाखेरि अब मेरो यो काम सकेपछि म आनन्दले बस्छु भन्ने खालको मान्छेमा त्यस्तो खालको सोच हुने रहेछ। तर त्यसलाई आनन्दले राखिसकिसकेपछि त्यो बस्नु नसक्ने जात हो फेरि है। अब ल तिमी चाहिँ बस आरामले भन्यो भने अब यो भित्र ऊ बस्नु सक्दैन, अब कहाँ उठ्नुपर्ने रहेछ, के गर्नुपर्ने रहेछ, उसले के गर्दै रहेछ कि कता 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 मान्छे भने त्यस्तो खालको प्राणी भएको हुनाले चाहिँ अनि मलाई मनमा के लाग्यो भने ओहो यो समय चाहिँ अब अघि खाना खाएको छ, अब आरामले यहाँ बसन भन्दा फेरि बस्नु नसक्ने, अनि कता निन्द्रा लाग्नुपर्ने रहेछ, कता हिँड्नुपर्ने रहेछ, के के होला, कति उपयुक्त समय होला भन्ने जस्तो लाग्यो। र जे भए तापनि फेरि है, अनि एउटा हिसाबले हो भने भरे फेरि जबमा पनि त समस्या पर्ला नि त भन्ने पनि सोचेँ है। जबमा के समस्या पर्ला भन्दाखेरि चाहिँ अब 1:30देखि सुरु गर्यो, अनि अब यहाँ बज्रगुरुमा आउँ, बज्रगुरु पेमा सिद्धिमा आउँ, बज्रगुरु, अनि बिस्तारै सुतेपछि त त्यो ठ्याङ्गा त त्यहीँ बस्यो नि त, अब हातमा यसो लिएर चाहिँ सरेन, अनि फेरि चाहिँ जबलाई पनि घाटा लाग्ने रहेछ, बरु सुते पनि यसै बेला चाहिँ सुतोस् न त, ठिकै हो अब एउटा हिसाबले त भनेर आफैले आफूलाई संवाद गर्ने त हो नि होइन। मान्छे कहिलेकाहीँ आफै गुनगुनाउँछ नि त, कोही कोही मान्छेको बानी के हुन्छ भने आफै बोल्दै हिँड्ने खालको चाहिँ प्र्याक्टिस हुन्छ। अब म त्यस्तोमा त परै परेन, थाहा भएन। जस यो छोटो उहाँले 3-4 मिनटमा कतिमा ल्याइ पुऱ्याउनु भयो ठुलो छु। अनि त्यति बेला म आफैले मनमा नै चाहिँ गफ गरेको है, गफ गरेको चाहिँ। अनि अर्को चाहिँ अब एउटा अनुरोध साथीहरूलाई, हामी यसो धर्म संवाद गर्दाखेरि अनि बाहिरको साथीहरूले अलि हल्ला गऱ्यो भने चाहिँ यता भित्र डिस्टर्ब नहुनेसम्म गरेर चाहिँ बिस्तारै बोलिदिनुहोस् है। यहाँ भित्र चाहिँ डिस्टर्ब, उहाँहरू त अलिअलि गफ चाहिँ गरोस्, अब यता भित्र डिस्टर्ब हो भने फेरि ध्यान आकर्षणहरू बाहिरतिर जाला भन्ने हिसाबले है। ल सो अनि अब यो चाहिँ एकछिनको लागि है, तपाईँ हामी यो भित्र बस्दाखेरि चाहिँ म आफूलाई लाग्ने चाहिँ अब यो चाहिँ सामान्य यो ट्यान तपाईँहरूले नसम्झिनुहोस्, यो चाहिँ सामान्य ट्यान होइन अब है, यो सामान्य यो मान्छेले लगाएको यो ट्यान भनेर ठान्नु हुँदैन। यो चाहिँ गुरु रिम्पोछेको स्यालेखाङ भन्ने हामीले सम्झिनुपर्छ। सबभन्दा पहिला चाहिँ यो गुरु पद्म सम्भवको भूमि हो, यो गुरु पद्म सम्भवको दरबार हो भन्ने ठान्नुहोस्। अब अलि उच्च भाषामा बोल्ने हो भने गुरु रिम्पोछेको सामान्य भाषामा हो भने हामी गुरु रिम्पोछेको घरमा छौँ है भन्ने ठान्नुहोस् है। कहाँ छ त हामी? गुरु रिम्पोछेको घरमा छौँ भन्ने ठान्नुहोस्। अब सामान्य ठाउँमा बसेको छैनौँ हामी भन्ने ठान्नुहोस्। अनि हामी आफैले आफूलाई एकछिन चेक गर्नुपर्ने रहेछ। पहिला सबैभन्दा पहिलो कुरा चाहिँ हामी आफू चिन्नु थाहा पाउनु पर्ने रहेछ। यो चाहिँ एकदम जरुरी रहेछ है। के जरुरी रहेछ भने अब हामी सबै यहाँ चाहिँ अब एकजना पनि छैन होला सायद भगवान् बुद्धलाई आस्था नराख्ने, गुरु पद्म सम्भवलाई आस्था नराख्ने, यो भित्र एकजना झुकेर छ कि त म भन्नु सक्दिनँ है, झुकेर त हुनसक्छ नि त। ल मानिलिउँ 10% चाहिँ छैनै भनिदिउँ ल, अब 90% त गुरु पद्म सम्भवलाई आस्था राख्ने, भगवान् बुद्धप्रति आस्था राख्नुहुने त्यस्तो खालको व्यक्तिहरू हो नि त हामीहरू होइन। त्यसो हुँदाखेरि अनि आफूले आफूलाई यसो हेर्नुपर्ने रहेछ, साँच्चीकै हामी गुरु रिम्पोछेकै छेउमा लगेर राख्यो भने हामी बस्न सक्ने खालको मान्छे रहेछ है होइन रहेछ भनेर एकचोटि चाहिँ हेऱ्यो भने चाहिँ कहिलेकाहीँ झुकेर बस्नु नसक्ने खालको जस्तो हामी हुन्छौँ है। हामी चाहिँ त्यहाँ बिस्तारै गुरु रिम्पोछेको छेउमा लाएर आयो भने भागौँ के हो भन्ने जस्तो हुनसक्छ होला। एकछिन चाहिँ त उसले अब हामी बस्छौँ यसो गरेर हो जस्तो गरेर बसिन्छ नि त एकछिन चाहिँ, अनि अलिकति समय बित्दै गएपछि चाहिँ हो बिस्तारै भागेर जाउँ के हो भन्ने जस्तो हुन्छ। हामीले हामीलाई चेक गऱ्यो भने नभए पहिला चाहिँ हामी अलिक ठुलो कुरा जस्तो गर्छौँ नि त, हामी सबै है, मैले तपाईँहरूलाई भने होइन, हामी सबै एबिसिडी सबै त्यस्तो खालको मान्छे हो। मैले एउटा कहानी सुनाउँथेँ साथीहरूलाई, मसँग धर्म प्रवचनमा आउने साथीहरूलाई मैले सुनाउँथेँ, हामीमा कस्तो खालको गुण हुने रहेछ भने मैले जानेको छ है भन्ने खालको प्र्याक्टिस एकदम हुने रहेछ, जुन हाम्रो लागि चाहिँ ठुलो विघ्न बाधा जस्तो हुने भएको रहेछ। त्यो चाहिँ हामीले खासमा जानेको नहुने भएको रहेछ है, त्यो जान्नु चाहिँ धेरै कठिन चिज भएको रहेछ। पहिला गुरु जङ्गो कोन्डोल रिम्पोछे भन्ने एकजना गुरु हुनुहुन्छ, यो अहिलेको छैन, पूर्व जन्मको चाहिँ जङ्गो कोन्डोल रिम्पोछे। उहाँका एकजना विदेशी नागरिक, हिजो यहाँ पनि एकजना विदेशी नागरिक घुम्दै हुनुहुन्थ्यो, आज हुनुहुन्छ हुनुहुन्न थाहा भएन, एकजना उहाँ उता हुनुहुन्छ अरे है। अनि एकजना विदेशी नागरिक चाहिँ उहाँले के भन्नुभएको छ नि गुरुलाई, ए अब मैले चाहिँ छवटा पारमिताहरूको अभ्यास गर्नुपर्ने हुन्छ नि त बुद्ध धर्ममा चाहिँ। अभ्यास, बुद्ध धर्म भनेको अभ्यास गर्ने धर्म हो भनेर बुझ्नुपर्छ है। अभ्यास भनेको सिक्ने धर्म हो, हामीले चाहिँ सधैँ कदम कदममा सिक्ने धर्म हो। त्यसो हुँदाखेरि मैले अब छवटा पारमिता मध्ये चाहिँ क्षान्ति पारमिता, क्षान्ति भनेको चाहिँ एकदम सुहाउने, मान्छेले जे भने तापनि सहेर बस्नुहुने, सुहाउने, अब उता चाहिँ प्रतिवाद नगर्ने, प्रतिवाद बाह्य रूपमा पनि नगर्ने, फेरि भित्री रूपमा पनि नगर्ने भन्ने बुझ्नुपर्छ है। बाह्य रूपमा नगर्ने भनेको चाहिँ के हो भन्दाखेरि उताबाट रिस उठायो भने यता फेरि उता चाहिँ रिस नदेखाउने, दारा नकिट्ने है, नदेखाउनेले चाहिँ बाह्य रूपमा भन्ने भयो। भित्र चाहिँ के हो भने तँलाई पक अहिले बाहिर त जाउँ, यहाँ त अलिकति असहज जस्तो रहेछ, बाहिर गएपछि तँलाई म ठिक पार्छु भन्ने भयो भने भित्री रूपको प्रतिवाद भयो। त्यो चाहिँ बाह्य रूपमा त दारा किटेन, तर भित्री रूपमा त क्रोध जागेर बस्यो नि त, त्यो चाहिँ भित्री रूपको प्रतिवाद भयो। त्यो दुइटै नगर्ने खालकोलाई चाहिँ के हो त क्षान्ति पारमिता भन्ने, अब एकदम सुहाउनु सक्ने। त्यसो हुँदाखेरि अनि उहाँले के भन्नुभएको छ भने, ल गुरु अब तपाईँको यो उपदेशमा चाहिँ मैले एउटा पारमिता क्षान्ति पारमिता चाहिँ पुरा गरेँ, अब अर्को पाँचवटा पारमिता चाहिँ म तपाईँसँग यो तपाईँको यो 2-3 दिनको धर्मोपदेशमा मैले सिक्ने छु है भनेर भन्नुभएको छ गुरु। ल ठिकै छ, पहिलोचोटि भेट भएको हुन्छ नि त भनेर राखिदिनु भएको छ। अनि राखिसक्नु भएपछि भोलि चाहिँ यसरी गुरुले उपदेश दिने ठाउँमा उहाँ पनि आएर कहीँतिर बसिरहनु भएको थियो होला। अनि बसेको ठाउँमा चाहिँ अनि गुरुले के भन्नुभएको छ भन्दाखेरि, हामी कहाँ एकजना धर्ममित्र हिजो आउनु भएको छ, नयाँ जोडिनु भएको छ, तर मैले सुनेको चाहिँ उहाँको हात चाहिँ त्यति सफा छैन रे। हात सफा छैन रे भनेको चाहिँ अब कहिलेकाहीँ अदत्त दान भनेको चाहिँ नदिकन लिने भन्ने होइन, त्यसो हात चाहिँ त्यति सफा छैन रे, त्यो भएर तिमीहरूले चाहिँ आफ्नो सामानहरू चाहिँ सुरक्षित राख है। सबै यहाँ आउने धर्म सुन्नु आएको साथीहरूले आफ्नो सामान चाहिँ सुरक्षित राख्नु होला भनेर भन्नुभएको छ। अब पहिलो दिन भन्नुभयो त ठिकै छ, दोस्रो दिन पनि भन्नुभएको छ, फेरि तेस्रो दिन पनि भन्दाखेरि पहिलो दिन त खपेर बसेछ, दोस्रो दिन पनि खप्यो, तेस्रो दिन भन्दा त अति भयो अब चाहिँ भनेर अनि उहाँ ज्वरो उठ्नु भएको छ। के भन्नुभएको छ भने त्यो बिचमा अब यो ठुलो हल त थिएन उहाँको, सानो ठाउँमा, अनि के भन्नुभएको छ उहाँले भन्दा, गुरु तपाईँ र मेरो पहिलोचोटि भेट भएको हो, कसरी तपाईँले चाहिँ मलाई चिन्नुभयो त? मैले अहिलेसम्म कसैको एउटा अब नेपाली भाषामा भन्यो भने सिवा पनि लिएको छैन, मैले मान्छेको नदिकन भने मतलब चोरी गरेको छैन, मैले सिवा पनि चोरी गरेको छैन, तपाईँले चाहिँ मलाई कसरी यसरी दोष लाउनु भयो भनेर गुरुलाई चाहिँ उहाँले प्रति प्रश्न गर्नुभएको छ, गुरुप्रति प्रश्न गर्नुभयो। ए अनि गुरुले के भन्नुभएको छ भन्दाखेरि, ए ल बस बस ल बस भनेपछि अनि फेरि बस्नुभयो नि त। गुरुको अगाडि अब धेरै कुरा त गर्नु भएन, एउटा त सोध्यो अब मलाई चाहिँ सबको अगाडि यसरी चोरी लगायो भनेर त उहाँले भन्नुभयो, तर अब धेरै त भनेर बस्नु भएन होइन, बस्नु भएको छ। अनि गुरुले के भन्नुभएको छ भने, ए मैले त परीक्षा पो लिएको थियो त, तिम्रो टेस्ट लिएको थियो नि त, किनभने तिमीले हिजो आउँदाखेरि मलाई चाहिँ मैले क्षान्ति पारमिता चाहिँ पुरा गरिसकेँ, अब मलाई त अरू 5वटा मात्रै सिक्नु छ, एउटा त मलाई सिक्नै पर्दैन भनेको थियो नि त। भनेपछि त परीक्षा लिँदाखेरि त अनि सिकेको छैन रहेछ नि त, अझ थुप्रै सिक्नुपर्ने रहेछ तिमीले चाहिँ, क्षान्ति पारमिता त कहीँ कहीँ भएको छैन रहेछ, अब सिक्नुपर्ने रहेछ भनेर चाहिँ अनि गुरुले सम्झाएपछि अनि पछि उहाँ हच्केछ, ओहो मैले त गल्ती, म चुपो लाएर बस्यो भए त पास हुने रहेछ क्यारे। अब उठिसकिसकेपछि भने चाहिँ हामी मान्छेमा चाहिँ त्यस्तो हुन्छ, तपाईँ हामीलाई सबैमा चाहिँ के हुन्छ भने मैले जानेको छु भन्ने खालको चाहिँ हुन्छ हामीमा है, म लगायत तपाईँ हामी सबैमा, तर हामीले जानेको नहुने रहेछ है। त्यसो हुँदाखेरि शिक्षा र ज्ञान भन्ने दुई प्रकारको चिजहरू हुने रहेछ मान्छेको जीवनमा है, तपाईँ हाम्रो जीवनमा। अब शिक्षा चाहिँ बाह्य शिक्षाहरू, अहिले जुन हामीले यो किताबहरूमा पढ्छौँ नि, हाम्रो बुद्ध दर्शन पनि किताबमै हामीले पढेर राख्यो भने त्यो शिक्षा मात्र भएर बस्ने रहेछ, ज्ञान चाहिँ नहुने भएको छ हामीलाई चाहिँ है, ज्ञान चाहिँ नहुने भएको छ, शिक्षा चाहिँ हुने रहेछ। हामीले जस्तो अब बुद्ध धर्म सङ्घ भन्यो, यो के हो भनेर कसैले भोट भाषामा यो कसैले भनिदिनु पर्यो भने अनि हामीले ए बुद्ध धर्म सङ्घ भनेको साङ्गे छे गेदुन भनेको हो भन्यो, अनि कोन्चोकसुम भनेको के हो, त्रिरत्न भन्यो है, अनि यसलाई चाहिँ हामीले त्रिरत्न भनेर भनिन्छ भन्यो। अब यस्तै यस्तै व्याख्याहरू चाहिँ शब्दमा व्याख्या गरेर जाने पनि शिक्षासम्म चाहिँ हुन सक्ने भएको छ, तर त्यो ज्ञान चाहिँ हामीलाई हत्तपत्त नहुने भएको छ। ज्ञान भन्ने चिज चाहिँ कस्तो खालको हुने भएको छ मलाई लाग्ने है, अब तपाईँहरूलाई यो काम लाग्नु पनि सक्छ नलाग्नु पनि सक्छ, फेरि एक प्रकारले त अब यो औपचारिकता जस्तो हुनु पनि सक्छ। म जस्तोले तपाईँहरूलाई के शिक्षा दिने, मभन्दा धेरै विद्वान साथीहरू अगाडि हुनुहुन्छ होला तपाईँहरू है। कसैलाई जीवनमा ज्ञान भन्ने कुरा चाहिँ मैले यहाँ बोल्दैमा म जान्ने तपाईँहरू नजान्ने भन्ने चाहिँ होइन है। तपाईँहरू हरेक मान्छेको जीवनमा आफ्नो आफ्नो हिसाबले ज्ञान र अनुभवहरू लिएर बसेको हुन्छ, व्यक्त गर्ने नगर्ने, सुनाउने नसुनाउनेहरूमा भर पर्ने भएको छ। र त्यो ज्ञान चाहिँ फेरि कोही यो जीवनमा काम लाग्ने, कोही यो जीवनसम्म सीमित भएर बस्ने, अब कुन चाहिँ जन्म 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 काम लागेर जानेहरू खालको हुने भएको छ। अनि बुद्धको शिक्षाहरू भनेको चाहिँ जन्म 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 काम लागेर जाने खालको शिक्षा, महत्त्वपूर्ण शिक्षाहरू भएको छ। अनि शिक्षा र ज्ञान भन्ने चाहिँ कस्तो हो भन्दाखेरि तपाईँ आफूले आफ्नो जीवनमा गरेर भोगेर देखेर जानेको कुरा चाहिँ ज्ञान हुने भएको रहेछ भनेर बुझ्नुपर्ने भएको छ हामीले चाहिँ, एकदम त्यो चाहिँ ज्ञानको रूपमा हुने भएको छ। नभए शिक्षा चाहिँ, अनि शिक्षा फेरि एक प्रकारले हेर्दा दुई प्रकारको शिक्षा जस्तो, एउटा चाहिँ बाह्य रूपमा झलक्क हेर्दाखेरि अस्ति हाम्रो खेम्बोजीले यहाँ भन्नुभयो, यो शिक्षाको कमीको कारणले हामीबाट चाहिँ विभिन्न कुकर्महरू हुने, नराम्रो कामहरू हुने, समाजलाई असहजताहरू बनाउने, समस्याहरू सिर्जना गर्ने है, मलाई भयो भने चाहिँ भइहाल्यो, उसलाई चाहिँ दुखे दुखोस्, ऊ मरे मरोस्, ऊ जेसुकै होस् भनेर हिँड्ने खालको जस्तो सोच भयो भने चाहिँ अनि हामीमा बाह्य नैतिक शिक्षाहरू पनि नभएको जस्तोमा देखिने भएको छ, सामाजिक शिक्षाहरू नभएको, मान्छेभित्र एउटा भन्छ नि त हामीले मानवता नभएको भन्ने खालको शिक्षाहरू हुने भएको छ। अब त्यति शिक्षा पनि हामीले हासिल गर्नु सकेन भने समाजमा पनि असहजता, समस्या, यी कुराहरू सिर्जना हुँदै जाने भएको रहेछ। अनि भगवान् बुद्धले दिनुभएको शिक्षा भनेको चाहिँ कस्तो खालको शिक्षा रहेछ त भन्दाखेरि नैतिक शिक्षामा पनि नैतिक शिक्षाको पराकाष्ठा शिक्षा चाहिँ भगवान् बुद्धले दिनुभएको छ, उपदेश भएको रहेछ त्यो चाहिँ। अनि त्यो शिक्षा चाहिँ आज मैले जस्तो यहाँ अब तपाईँलाई के मैले उपदेश दिएको भन्नु त लाजै मर्दो कुरा जस्तो है, अप्ठ्यारो लाग्ने जस्तो। अब एउटा भन्ने हो भने धर्मदेशना जस्तो भनौँ न, धर्म संवाद जस्तो कुरा गरेको जस्तो। अनि त्यो कुरा चाहिँ किताबमा हेरेर किताबमा के उल्लेख गरेको रहेछ, भगवान् बुद्धले के भन्नुभएको रहेछ भनेर दियो भने चाहिँ त्यो खासै काम लाग्ने जस्तो खालको शिक्षा चाहिँ नहुने भएको रहेछ वास्तवमा। अनि आजभोलि बुद्ध धर्मको अलिकति महत्त्व घट्दै जानुमा पनि यसले पनि काम गर्छ होला भन्ने मलाई चाहिँ लाग्छ है। यो मलाई थाहा छैन, तपाईँलाई मलाई लागेको कुरा। अनि मेरो आफ्नो मनमा चाहिँ के लाग्छ कहिलेकाहीँ आफूले गर्नु नसके तापनि मैले सकिराखेको छैन, कोसिस त गर्नेछु। अनि के लागेको छ मलाई चाहिँ भन्दाखेरि बुद्धको शिक्षा चाहिँ पहिला म जस्तो मान्छेले यहाँ सुनाउने हो भनेदेखि मलाई राम्रोसँग अनुभव भएर है, मैले चाहिँ बुझेर ठिकसँगले थाहा पाएर आफू त्यसको पूर्ण रूपले पालना गर्ने भएर चाहिँ अनि शिक्षा दियो भने त्यो चाहिँ एकदम काम लागेर जाने भएको छ। अनि मेरो चाहिँ मनमा पनि त्यो, वचनमा पनि त्यो, शारीरिक व्यवहारमा पनि त्यो चाहिँ देखेर आउनुपर्ने भएको रहेछ। अब त्यो नदेखिँदाखेरि अनि आजभोलि अलिअलि समस्या छ है बुद्ध धर्मको भन्ने चाहिँ। अनि हामी अब यो भित्र आज अघि मैले के भने भन्दाखेरि यो चाहिँ अब गुरु पद्मसम्भवको घर है, एउटा ठाडो भाषामा भन्यो भने गुरु पद्मसम्भवको घर। गुरु पद्मसम्भव चाहिँ कहाँ हुनु, फेरि म गुरु पद्मसम्भव भने होइन, यसलाई चाहिँ गुरु पद्मसम्भव हो भन्नु थालेछु क्या भने कहिलेकाहीँ उल्टो बुझेर जान्छ है, उल्टो बुझेर जान्छ। कहीँ मैले एउटा प्रवचनमा भनेको थिएँ, यो दोमङ पढाउने चाहिँ, दोमङ भनेको हामीमा के छ भने एकदम धेरै सूत्रहरू भन्ने छ है, दोमङ भन्छ हामीले चाहिँ, सुङदुई पनि भनेर भन्छ है। त्यो चाहिँ जे पाए त्यसो गरेर पढाएर नहिँड्नुहोस्, तपाईँले पढाएर खास गरी काम छैन। अब त्यो पढाउने कहिलेकाहीँ चाहिँ रोग व्याधिहरू निको हुनुको लागि दशा खड्को ग्रह भन्ने, अब नेपालीमा चाहिँ खास गरी यो कार्तिक र चैत चाहिँ त्यति राम्रो महिना नमान्ने भएको हुनाले हाम्रो गाउँतिर पनि के कहिले कार्तिकमा दोमङ पढाउने, कहिले चैतमा पढाउने गर्नुहुन्थ्यो। अनि त्यति बेला मैले के भनेको थियो भने दोमङ चाहिँ तपाईँको ग्रह फाल्नुको लागि, दशा फाल्नुको लागि, सामान्य रोग व्याधि ठिक हुनुको लागि हो भने चाहिँ नपढाए पनि हुन्छ, त्यसो नगर्नुहोस्। किन भन्दाखेरि दोमङ जस्तो महत्त्वपूर्ण चिज चाहिँ त्यसरी सामान्य चिजहरूमा लगेर त्यसरी साट्नु नहुने रहेछ भनिदिएको साथीहरू कसैले गएर के भन्छ, त्यो त दोमकै नपढाउ भन्दो रहेछ, कस्तो खालको लामा रहेछ त्यो भनेर भन्दैछ। के भन्ने, बुझाइमा त हो नि होइन, मान्छेको बुझाइ। तर मैले अन्यथा मानेको छैन त्यसमा। किन मान्दिनँ भन्दाखेरि अब बुझाइमा समस्या हो कहिलेकाहीँ है, बुझाइमा समस्या हो। जस्तो हिजो हाम्रो यहाँ कार्यक्रम भयो, हाम्रो खेमोसँग नै मैले कुरा गरेँ, अब यत्रो कार्यक्रम भइरहेछ, कहिले तल माथि हुन्छ, कहिले बोलाइमा मान्छेसँग सामान्य शब्दहरूमा अब त्यसले त्यो भन्यो, त्यसले त्यो भन्यो, अब के यो कार्यक्रम के गरेछ त्यो चाहिँ हेरौँ न, सबैभन्दा महत्त्व चाहिँ त्यहाँनिर हो नि। अब कसलाई मलाई चाहिँ प्लास्टिकको कपमा चिया ल्याएर आएको थियो, पछि हाम्रो कुन एउटा खेम्बोले होइन कपमा हाल भने मैले अब यही अप्ठ्यारो हुन्छ त्यो राख्दैन, चिया खानेसँग सरोकार छ नि, त्यो भाँडोसँग के सरोकार छ, कपमा हाल्यो कि कुनमा हाल्यो कि। त्यसो गरेर सोचेर हिँड्ने हो भने त म यहाँ बसेर चाहिँ मलाई चाहिँ किन त्यो के अरे कपमा नदिएको भनेर उफ्रियो भने त म यो सुनाउने मान्छे होइन नि त। अब मलाई जहाँसुकै दियोस् न, अब भोक लागेको छ भने खानेसँग सरोकार भयो नि त जीवनमा भने त्यो हामीले सामान्य भए पनि बुझ्नुपर्ने रहेछ। सामान्य भए पनि मनमा अलिअलि लागे पनि व्यक्त गर्नु नहुने रहेछ नि त हामी यस्तो मान्छेले, किन अभ्यास गरेको चेष्टा हो नि त। मनमा अलिकति ए के हेभी के हो मलाई भने नि ओ अभ्यास गर्नुपर्छ है भनेर भने अनि जागिहाल्ने जस्तो चाहिँ अवस्थाहरू त्यसरी सृजना गरेर लिएर जानुपर्ने भएको छ। त्यसो हुँदाखेरि अलिकति राम्रोसँग बुझ्नुपर्छ, हामीले चाहिँ थाहा पाउनु पर्ने रहेछ भन्ने मेरो चाहिँ बुझाइ त्यतातिर। अनि कसैले म अन्यथा भनिहालेँ, मैले अन्यथा लिँदैन। अब कसैले के भन्छ, कसैले के बुझेर जान्छ, के सोचेर जान्छ, अनि ममा ठिक बेठिक चाहिँ के भन्दाखेरि मैले कुन उद्देश्यले भन्ने विषयले चाहिँ अनि मलाई चाहिँ शान्ति र अशान्ति बनाउने त्यहाँनिर हुने भएको छ भनेर बुझ्नुपर्ने भएको छ तपाईँ हामीले है। मलाई चाहिँ अब म शान्त छु कि अशान्त छु भन्दाखेरि अब जस्तो यहाँ चाहिँ कोही मान्छेले गलत गरेको छ, त्यो गलत गरेको मान्छे चाहिँ यहाँ बसिराखेको छ भने चाहिँ अब बाहिरबाट कोही पुलिसहरू आयो केही भयो भने त्यो गलत गरेको मान्छेलाई चाहिँ त त्रास हुने भएको रहेछ पहिला चाहिँ, किन आफ्नो कर्मले गरेको हुनाले हो, मलाई पो समाउनु आएछ कि हो, मलाई पो लिनु आएछ कि हो भन्ने खालको भानले चाहिँ तर्साइहाल्ने छ। त्यो ले डे भनेर चाहिँ नि कर्म फल चाहिँ त्यसो हुन्छ, आफूले केही गरेछ भने ढुक्क बसेर चाहिँ भन्नु सक्ने भएको छ। त्यो भएर मेरो सोचाइमाथि हरेक मान्छेको अनि आफ्नो सोचाइमाथि भर पर्ने भएको छ। अनि मैले चाहिँ अब दोमङ चाहिँ पढाउनु हुँदैन भनेको चाहिँ मैले कुन उद्देश्यले भन्यो म आफै प्रष्ट भयो भने अनि मान्छेले के भनेसँग चाहिँ खासै त्यति सरोकारहरू नहुने भएको छ भन्ने चाहिँ यतातिर मैले तपाईँलाई भूमिका अलिकति सुनाएको। किन सुनाएको भन्दाखेरि अब यो 10 दिन चाहिँ हामी शुद्धिकरण गर्नुलाई आएको जस्तो भनेर बुझ्नुपर्छ तपाईँ हामीले चाहिँ। हामी 10 दिन चाहिँ कहाँ बसेर शुद्धिकरण गर्ने त भन्दाखेरि त सात बाटोको चोकमा बसेर त शुद्धिकरण हुँदैन। अब त्यहाँ एक प्रकारले शरीर पनि शुद्धिकरण हुँदैन, अहिले बाटो पनि त्यस्तै रहेछ, माटो छारो धुलो, अनि मान्छे पनि साथी सङ्गी भेटेपछि गफ गर्ने, काहीँ न काहीँ के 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 गर्ने भएपछि हामी चाहिँ स्यालेखाङमा आएको। कहाँ स्याले, कुन स्यालेखाङ भन्दाखेरि गुरु पद्मसम्भवको घरमा गएर है, घरमा आएर चाहिँ अनि हामी सबै यसरी जम्मा भएर बसेका छौँ। अहिले एकछिन प्र्याक्टिस पनि गर्नुपर्छ। के प्र्याक्टिस गर्नुपर्ने छ भने कहिलेकाहीँ मान्छेले सुख नपच्ने जस्तो हुन्छ है, मान्छेको यो लेले गर्दा कर्मले गर्दाखेरि सुख नपच्नेहरू जस्तो हुन्छ नि त। अनि सुखलाई पनि पचाउनु सक्ने क्षमताको विकास भने फेरि कर्म चाहिँ राम्रोसँग आर्जन गरेर राख्नुपर्ने भएको रहेछ। त्यसो हुँदा यहाँ के प्र्याक्टिस गरौँ हामी सबैले भन्दाखेरि यो चाहिँ गुरु पद्मसम्भवको घर हो। गुरु पद्मसम्भवको घरमा आज हामी सबै आइराखेका छौँ। अब यहाँ आएको बेला चाहिँ भविष्यमा म चाहिँ फेरि अब हामी जन्मेपछि त मृत्यु त हुनै हो, यहाँ त नभनौँ अब है, फेरि कसैलाई त के लाग्ला भने मृत्यु भन्ने कुरो त नामै लिनु नहुने भएको छ कसैको अगाडि त यो। अब हामी बुद्ध धर्मको अभ्यास गर्ने मान्छेले चाहिँ मृत्युको क्षण क्षणमा अभ्यास गर्नुपर्ने हुन्छ, म कहिले मर्छ कहिले मर्छ भनेर अभ्यास गर्नुपर्ने भएको छ। तर अब हामी यहाँ त्यसो त नलिउँ, तर हामी जन्मेपछि त मृत्यु त हुने हो। अनि मृत्यु भइसकिसकेपछि अहिले यहाँ हामी जन्म भएको पुण्यले झुकेर गुरु रिम्पोछेको ठाउँमा हामी जन्म्यौँ भने फेरि बस्न नसक्ने भएर उठेर हिँड्दैन है। त्यसो भने यहाँ बस्ने अभ्यास हामीले एकछिन के गरौँ भन्दा यो चाहिँ पहिला गुरु रिम्पोछेको स्यालेखाङ, ए यहाँ माथि पछाडि साथीहरूले सबै गुरु रिम्पोछेलाई चढाएको हो नि त। अब उहाँ लामा गुरुहरूले एकदम मेहनत गरेर यसरी छेबा भन्छ नि, यिनीहरू सबै चाहिँ पूजनीय चिजहरू बनाएर तोर्मा एकदम राम्रोसँग बनाउनु भएको छ गुरु। म पनि एकदम प्रभावित भएँ है, एकदम मेहनत गरेर यत्रो दुःख गरेर यसरी बनाएर गुरु रिम्पोछेलाई चढाएर अनि गुरु रिम्पोछेको माथि स्यालेखाङ हामी सबै अब गुरु रिम्पोछेलाई एकदम यो 10 दिन आस्था गरेर अनि शुद्धिकरण गर्नुपर्छ। शुद्धिकरण चाहिँ किन शुद्धिकरण गर्नुपर्ने जरुरी रहेछ भन्दाखेरि चाहिँ बुद्धको शिक्षा जस्तो पवित्र ज्ञान चाहिँ हामीभित्र समाहित हुनुपर्ने भएको छ, हामीभित्र चाहिँ हाल्नुपर्ने भएको छ, हामीसँग राख्नुपर्ने भएको छ। अनि हामी चाहिँ त्यो बुद्धको शिक्षा जस्तो पवित्र चिज चाहिँ हामीमा राख्नु चाहिँ हामी चाहिँ सही पात्र होइन रहेछ। अहिले चाहिँ हामी फोहोर जस्तो भएको हुनाले हामीभित्र त्यो बुद्धको महत्त्वपूर्ण शिक्षा चाहिँ हामीमा नअट्ने रहेछ। तपाईँलाई थाहा छ भाँडो पनि के हुन्छ त, अनि अलिक फोहोर भएको जगर जिगर यसो भरेको जस्तो राख्यो भने चाहिँ त त्यहाँ चाहिँ राम्रो सामान हाल्यो भने त त्यो त मान्छेले पनि लाँदैन, खाँदैन, पिउँदैन। तपाईँले बनाउनु चाहिँ खिर बनाउनु भयो एकदम राम्रोसँग, अनि पर बर्तन चाहिँ के हो त फोहोर अलिकति भाँडोमा हालेर दियो भने चाहिँ अनि त्यो मान्छेले कसैले खान्छ भन्दा मान्छेले चाहिँ खाँदैन त्यो चाहिँ, किन भन्दाखेरि यो चाहिँ फोहोर भयो अब भन्ने हिसाबले ठान्छ। अनि भगवान् बुद्धको शिक्षा जस्तो पवित्र शिक्षा हामीभित्र समाहित हुनुको लागि चाहिँ हाम्रो शरीर, वचन र मन चाहिँ शुद्धिकरण सफा हुनुपर्ने भएको छ। अनि यहाँ हामी चाहिँ यो 10 दिनसम्म चाहिँ बसेर तपाईँहरूले के गर्ने भन्दाखेरि आफूले चाहिँ हामी कहाँ छौँ भन्दा गुरु रिम्पोछेको शालेखाङ भूमिमा छौँ, उहाँको घरमा छौँ। अब यहाँ बसेर चाहिँ हामीले वचनले के गर्ने, वज्र गुरु जप्ने, चित्त के गर्ने, स्थिर गरेर आफूसँग राख्ने। सक्यो भने चाहिँ गुरु ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ पेजा पढ्ने साथीहरूले अक्षर चिनेको छ भने अक्षर एउटा एउटा, अब हुन त अब हुङमा घुम्ने छ, अब त्यता अहिले नजाउँ, हामीले सक्दा पनि सक्दैन। तर वज्र गुरु चाहिँ ओम आ हुङ वज्र गुरु पेमा सिद्धि हुङ भन्ने अक्षर पढेको लामो गुरु साथीहरूले त एउटा एउटा अक्षर चाहिँ चिन्छ नि त, एउटा एउटा अक्षर चाहिँ आफूले यस्तो यस्तो छ भनेर सम्झेर अनि शरीरले चाहिँ वज्र गुरु जपेर बस्यो भने अनि शरीर पनि यहाँ भयो, शरीरले जप्यो, वचनले पनि जप्यो, अनि मन पनि एकदम चाहिँ शुद्ध भएर स्थिर बनाएर राखेको हुनाले अनि शरीर मन वचन शुद्ध भइसकेपछि 10 दिन अन्तिममा चाहिँ अब यहाँ nguडुब लिने भन्ने हुन्छ होला। अब nguवा गरेर nguडुब लिने बेला चाहिँ अनि हामी सबैमा साँच्ची गुरु रिम्पोछेको छिलप पसेर, अनि गुरु रिम्पोछेको छिलप पस्यो भने के हो त, छिलप भनेको आशीर्वाद पस्ने भनेको चाहिँ हामीमा 3टा विष अथवा 5वटा विष हुन्छ। हामी सबै मान्छेमा चाहिँ के हुन्छ, राग, द्वेष, मोह, ईर्ष्या र अहङ्कार, यो 5वटा चिजले संसारमा यसो घुमाइदिन्छ भन्ने चाहिँ छ हामीलाई, होइन? यो त सबैलाई थाहा छ तपाईँ हामीलाई। अनि त्यो चाहिँ अलिक कम भएको रहेछ भने चाहिँ गुरु रिम्पोछेको छिलप पसेछ भन्ने बुझ्नु पर्यो। अब बढी भएछ भने चाहिँ अनि त्योभन्दा जुन बाहिर जाँदाखेरि त बढेर पो गएछ भने चाहिँ लामो गुरुहरू पनि त्यस्तो हो नि, हामी पनि त्यस्तो, हामी त सबै एउटा के हो भन्दाखेरि कुङ्गे योले पायो मैले पाएन, मलाई किन नदिएको भन्यो भने चाहिँ गुरु रिम्पोछेको मन्त्र जप्दाखेरि त ए छिलप त पसेन रहेछ नि त, मलाई ठिकै छ, आज पाएन भोलि पाउँछ होला भनेर हिँडियो भने चाहिँ हामीमा छिलप पसेको जस्तो भयो। अब ए अब मलाई चाहिँ नदिकन के हो भन्ने यस्तो मनमा आयो भने, भन्नु नसक्ने आयो भने छिलप पसेन रहेछ भन्ने चाहिँ बुझ्नुपर्छ। किन राग चाहिँ कम, अलिकति हामीले राग कम अभ्यास गर्दै गर्दै लग्यो भने अनि यो यहाँ यति बस्दाखेरि भोलि निस्केर जाने बेला गुरु रिम्पोछेप्रति हाम्रो एकदम आस्था बढेछ, श्रद्धा बढेछ, हामीमा रिस चाहिँ कम भएछ, राग चाहिँ कम भएछ, मोहहरू कम भएछ भने अनि गुरु रिम्पोछेको छिलप साँच्ची पसेछ भनेर अनि मृत्यु पछाडि चाहिँ झुकेर अहिलेको पुण्य कार्यको शक्तिले गुरु रिम्पोछेसँग चाहिँ ठ्याक्क भेट भयो भने अनि त्यति बेला फेरि अहिले यहाँ बसिराख्नु सकेको जस्तै त्यहाँ आनन्दले बसिराख्नु सक्ने भएको छ र अनि झुकेर कल्प कल्पसम्म हामी चाहिँ पुण्यै पुण्य आर्जन गर्ने अवसरहरू पाएर गएर अनि भविष्यमा बिस्तारै बिस्तारै हामी पनि बुद्धहरू त्यसरी भएर जाने रहेछ भनेर बुझ्नुपर्ने भएको छ। अनि यो 10 दिन चाहिँ तपाईँहरूले एकदम मेहनत गरेर अनि गुरु रिम्पोछेको अब एकदम मन्त्रहरू जपेर चाहिँ तपाईँहरूले अभ्यास गर्नुहोला भन्ने यो सानो मैले भूमिकामा सुनाएको। अब समय हाम्रो 1 घन्टा जति रहेछ, क्यारे 1.5 घन्टा। अब हामी गुरु रिम्पोछेको जीवनीपट्टि जाउँ है त। तपाईँहरूले अब यो भाग चाहिँ 3टा जस्तो भागमा अब गुरु रिम्पोछेको जीवनी चाहिँ मैले अघि पनि भने अब एकदम गहन विषय हो यो। मैले चाहिँ गुरु रिम्पोछेको विषयमा म आफूलाई नि किन खुसी लाग्यो भने हुन त अब यहाँ गुरुहरू एकदम विद्वान विद्वान गुरुहरू हुनुहुन्थ्यो, तर उहाँले नै अब कर्मले गर्दाखेरि म आफूलाई गुरु रिम्पोछेको जीवनी सुनाउनेसँग चाहिँ सम्बन्ध राख्नुभएछ। अनि उहाँले मलाई सोध्नु पनि भयो, मैले हुन्छ भने। म आफूले पनि के ठाने भन्दाखेरि म गुरु रिम्पोछेको चाहिँ यो ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ चाहिँ मैले सानोमै मेरो आमासँग चाहिँ आमाले मलाई चाहिँ तिमी जहाँ जाँदा डर लाग्यो भने चाहिँ त्रसित भयो भने चाहिँ ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ, ओम आहुँ वज्र गुरु पेमा सिद्धि जप्दै जाऊ है भनेको हुनाले म जहिले पनि आमालाई सम्झिरहेको छु यो गुरु रिम्पोछेसँग जोडिँदा के के गर्दाखेरि चाहिँ। अनि संयोगले पहिला हामीले त पेमा कदाङ चाहिँ गुरु रिम्पोछेको जीवनी जान्नु पऱ्यो भनेर पढेको त होइन। गुम्बामा के चलन छ भने छिटो पढ्नु जान्नुको लागि चाहिँ पेमा कदाङ हिक्चा भन्छ कि हामीले छिटो। मैले 13 चोटि पढेको छु, अब धेरै त पढेन, 13 चोटि चाहिँ पेमा कदाङ पढेको छु। त्यति बेला पेमा कदाङ पढ्दाखेरि चाहिँ अनि याद अब अलिअलि शब्दहरू यसरी यसरी बसिराखेको छ। गुरु रिम्पोछेको सबैभन्दा बृहत् जीवनी भनेको पेमा कदाङ भन्ने चाहिँ हो होइन, के के हो मलाई चाहिँ त्यस्तो लाग्छ गुरु होइन। पेमा कदाङ भन्ने चाहिँ, पेमा कदाङ चाहिँ किताब मैले नि जस्तै बोकेर आएको थिएँ बिहान, अघि बिहान अलिअलि हेरेँ कहाँ कहाँ के रहेछ पहिला हेरेँ, पहिला मैले चिन्हहरू लाएर राखेको थिएँ पेमा कदाङमा गुरु रिम्पोछेले के के भन्नुभएको रहेछ भनेर चाहिँ। अनि यो पेमा कदाङ, अनि यसपछि कथाङ देङ्गा भन्ने छ एउटा। कथाङ देङ्गा चाहिँ योभन्दा अलिकति दुई एउटा हो, अलिकति छोटकरीमा चाहिँ छ अझ भन्छ, बृहत् चाहिँ यही हो। अनि म आफूलाई चाहिँ पछि पछि पेजामा छापेकोहरूमा चाहिँ फेरि कोहीले भूमिकाहरू लेख्ने जस्तो के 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 गरेर छ। अब यो चाहिँ भूमिकाहरू केही छैन। गुरु रिम्पोछेको 108 अध्याय छ यो पेमा कदाङ चाहिँ। 108 अध्यायमा गुरु रिम्पोछेको के छ भने पूर्ण रूपको जीवनी चाहिँ यसमा छ। अनि त्यसमा अघि बिहान चाहिँ मैले अलिअलि सरसर्ती के रहेछ पहिला म आफूले चिन्हहरू लाएर राखेको यसो यसो हेरेँ। अब अनि सोचेँ फेरि 1 घन्टामा अब यसमा सबै हेरेर त फेरि साध्य पनि नहुँदा, लामो एउटा भन्दा यो पनि सुनाए ठिक हुन्थ्यो, त्यो पनि कहिलेकाहीँ त्यस्तो हुन्छ नि त मान्छेमा चाहिँ के हुन्छ भने अब विशेष गरेर छोरी मान्छेहरूलाई, आमा दिदीबहिनीहरूले अन्यथा नमान्नु होला, दोकानमा पसिसकेपछि चाहिँ कपडा त त्यो पनि राम्रो देख्ने, अनि फेरि त्यो होइन त्यो पनि हेर्ने, त्यो पनि हेर्ने, त्यो पनि हेर्ने गर्छ अरे। अनि त्यहाँ दोकानदार त वाक्कै हुन्छ अरे कहिले चाहिँ अब फेरि पनि ग्राहक आइसकेपछि के भन्ने भन्दा त्यहाँ किन भन्दाखेरि एक से एक राम्रो देख्छ नि त, अब यो पनि राम्रो देख्ने, त्यो पनि राम्रो, अनि यो पनि किनौ कि त्यो पो किनौ कि, ए यो छोडेर त्यो पो किनौ कि, त्यो छोडेर यो पो किनौ कि भन्ने जस्तो हुन्छ अरे। र अनि एउटा ठ्याक्कै किन्यो भने चाहिँ बरु अब घर लैसकेपछि त त्यही कपडा भयो नि त, अनि नयाँ राम्रो देख्छ अरे। त्यस्तै अघि म चाहिँ त्यस्तै भयो, एउटा हेऱ्यो ए यो पनि साथीहरूलाई यसो भनिदिएको भए त जानी नजानी, यो पनि एकदम काम लाग्ने खालको रहेछ, पेमा कदममा यसरी थाहा पाउने, यो पनि अब भरेपछि त ट्यापो छोडेर राख्दैन, अब सबै त्यस्तै रहेछ, छोड अब के गर्ने, अब एक घन्टामा के सुनाउने हो जस्तो लाग्यो। 108वटा अध्याय छ, 108वटा अध्याय चाहिँ जम्मा वर्षभरि पनि नसक्ने खालको चाहिँ त गुरु रिम्पोछेको जीवनी अब एक घन्टामा के सुनाउने त मैले, ल जेसुको म आफूलाई लागेको कुरा साथीहरूसँग यसो गफ गरेर आउँछु। अब खास गरी संवाद भन्ने नि आफूलाई लागेको कुरा सुनाएर आउँछु भन्ने हिसाबले तपाईँहरू कहाँ आएको छु। अब ल जे भए तापनि अलिअलि अब हामी गुरु रिम्पोछेको जीवनीमा जाउँ। खास गरी गुरु रिम्पोछे चाहिँ हिजो खेन रिम्पोछेले यहाँ चाहिँ वाङको बेला वाङसे भन्छ है, त्यसलाई चाहिँ वाङ दिने बेला वाङको अभिषेकको विषयमा व्याख्या अलिअलि गर्नुहुँदाखेरि अनि कुन्दु साङ्पो होइन समन्तभद्रदेखि लिएर यो के हो त अहिले अनि अमिताभ, अहिले धेरै जस्तो मान्छेलाई अलिक कन्फ्युज के हुने रहेछ भने त पर स्वयम्भूमा भएको तिनवटा बुद्ध छ त्यहाँ चाहिँ, तिनवटा बुद्ध भनौँ न, अब तिनवटा मूर्ति छ भनौँ न, तिनवटा मूर्ति त तिनवटा मूर्तिमा बिचको चाहिँ छोकु नवथाए भन्छ है। छोकु नवथाए चाहिँ धेरै जस्तो मान्छेले चाहिँ शाक्यमुनि बुद्ध नै हो रहेछ भनेर ठानेर हिँड्ने छ। उहाँ चाहिँ शाक्यमुनि बुद्ध होइन, अमिताभ बुद्ध हो। अनि लोङ्कु थुक्जे छेम्बो भन्ने चाहिँ के भन्छ फगवा चेन्डेसे छ। अनि टुल्कु पेमा जुङ्ने भन्ने चाहिँ उहाँ चाहिँ निर्माणकाय पेमा जुङ्ने गुरु पद्म सम्भव। अनि गुरु पद्म सम्भवको चाहिँ नामहरू चाहिँ अलि थुप्रैसँग पछिसँग राखेको रहेछ। अब कसैले गुरु रिम्पोछे भन्ने भयो, यो गुरु पेमा जुङ्ने भन्ने चाहिँ पहिला भोटमा चाहिँ तिब्बतमा भनौँ न पुस्तकहरू अनुवाद गर्दाखेरि चाहिँ हामी सबैले मेदोक पेमा मेदोक पेमा मेदोक पेमा भनेर चाहिँ भन्ने चलन छ है माथितिर चाहिँ, अब कमलको फुल भनेर भनेको। अनि यो पेमा भन्ने शब्द चाहिँ खास गरी पेमा चाहिँ होइन रहेछ, यो पद्म भन्ने चाहिँ संस्कृतमा चाहिँ कमलको फुललाई चाहिँ पद्म भनेर भन्ने भएको छ। अनि पद्म चाहिँ त्यति बेलाको चाहिँ के भन्छ अनुवादकहरूले भनौँ न लोचावाहरूले चाहिँ ट्रान्सलेट गर्दाखेरि चाहिँ अनि यो शब्द एकदम राम्रो लागेछ उहाँहरूलाई चाहिँ। अनि कुनै कुनै चिजको हुन्छ नि त त्यही ओस चाहिँ त्यस्तै राख्यो भने चाहिँ भनेर हाम्रो लामा साथीहरूले पनि कसै कसैले चाहिँ दवा भन्ने नाम छ भने उसले चाहिँ चन्द्र भनेर राखेर चाहिँ राख्ने चलन छ। उसले ट्रान्सलेट गरेर आफूले चाहिँ फेसबुकतिर पनि म कहिले काहीँ देख्छु उसको नाम चाहिँ दवा, दवा भनेको जुन, जुन भनेको चन्द्र, अनि उसले चाहिँ त्यसरी चन्द्र राख्ने। अनि निमा भनेर राखेको छ भने उसले सूर्य राखिदिने छ, निमा भनेको के हो घाम, घाम, अनि उसले चाहिँ सूर्य राखिदिने। अब त्यो शब्दको ओज आफूलाई राम्रो लागेर हुने भएको हुनाले अनि गुरु पद्म सम्भवको चाहिँ पेमा जुङ्ने भन्ने भएको हुनाले गुरु रिम्पोछे चाहिँ पेमाबाट उत्पन्न भएको हुनाले पद्म नै राखिदिएको भएको छ। अनि पेमा जुङ्ने ने भनेको चाहिँ नि हामीले चाहिँ गुरु पद्म सम्भव भनेको पद्मबाट उत्पन्न भएको हुनाले अनि पद्म सम्भव भनेर भन्नुभएको छ। गुरु पेमा जुङ्ने अथवा गुरु पद्म सम्भव, अनि गुरु रिम्पोछे, अनि अर्को चाहिँ छोके दोर्जे भनेर पनि राख्नु भएको छ। अब छोके दोर्जे चाहिँ छो भनेको चाहिँ पोखरी भनौँ न, ताल जस्तो भयो, अनि तालबाट उत्पन्न भएको वज्र जस्तो छोके दोर्जे भनेर राख्नु भएको छ। यो चाहिँ इन्द्रबोधि राजासँग चाहिँ पहिलोचोटि भेट हुँदाखेरि उहाँले राख्नु भएको नाम जस्तो रहेछ है। त्यसो हुँदाखेरि गुरु रिम्पोछे भने तपाईँ हामी सबैले के बुझ्नुहोस् भन्दाखेरि गुरु पद्म सम्भव अनि गुरु रिम्पोछे जे भने तापनि अनि शाक्यमुनि बुद्ध र उहाँ चाहिँ टुल्पीकुमा चाहिँ आउने भएको छ। त्यो भएर तिब्बतमा चाहिँ खास गरी गुरु रिम्पोछेलाई चाहिँ साङ्गे निपा भनेर दोस्रो बुद्धको चाहिँ दर्जा एकदम राम्रो प्राप्त भएको कारण के हो भन्दाखेरि उहाँ दुईजना चाहिँ टुल्पीकुमा अनि सूत्रको माध्यमबाट हेर्ने हो भने चाहिँ शाक्यमुनि बुद्ध, मन्त्रयानको माध्यमबाट हेर्ने हो भने चाहिँ अनि गुरु पद्म सम्भव यसरी चाहिँ जोडेर लाने भएको छ। अनि यो चाहिँ गुरु के अरे भगवान् बुद्धले नै लुङतेन रहेछ। यो लुङतेनमा अब भविष्यवाणी भनौँ न, भविष्यवाणीमा चाहिँ अलि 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 चाहिँ फरक रहेछ। अब यो फरकमा चाहिँ मैले एकजना साथीलाई सोधेँ अस्ति चाहिँ एकचोटि चाहिँ के होला भनेर, म पनि कन्फ्युज भइरहेको थियो। अनि उसलाई नि कन्फ्युज रहेछ, कन्फ्युजै भए पनि फरक चाहिँ पर्दैन है तपाईँहरूले फेरि। अनि भगवान् शाक्यमुनि बुद्ध चाहिँ महापरिनिर्वाण प्राप्त गर्नु भएपछि 12 वर्ष पछाडि भनेर चाहिँ एउटा इतिहास जोड्ने रहेछ कसै कसैले 12 वर्ष पछाडि भनेर, अनि कसैले चाहिँ 8 वर्ष भनेर जोड्ने रहेछ किन, अनि कसैले चाहिँ 42 वर्ष जोडेर लाने चाहिँ चलन रहेछ। किनभने पेमा कदङमा चाहिँ म महापरिनिर्वाण प्राप्त भएको लोनी सिँगिन भनेर चाहिँ सिँगी भनेर चाहिँ कसैले चाहिँ सिँगी भने चाहिँ 42लाई भन्ने, हामीले शिव सिँगी भन्छ नि त, 42लाई जोड्ने, कसैले सिँगी भने लो के होला यो भनेर चाहिँ जोडिदिने खालको त्यस्तो प्र्याक्टिस छ। अनि कुनै ठाउँमा चाहिँ 12 वर्ष भनेर 12 वर्ष चाहिँ अस्ति हाम्रो खेम्बो पेमा श्रीजीले गुरु रिम्पोछेको एउटा जीवनी बनाउनु भएको थियो, कसैले डकुमेन्ट्री जस्तो, कसै साथीहरूले हेर्नुभयो होला, त्यहाँ पनि 12 वर्ष भनेर चाहिँ उल्लेख गर्नुभएको थियो उहाँले चाहिँ 12 वर्ष पछाडि भनेर। ल खैर जे भए पनि है, गुरु रिम्पोछे 12 वर्ष पछाडि जन्मिनु भए तापनि, 8 वर्ष पछाडि, 42 वर्ष पछाडि जहिले भए तापनि चाहिँ त्यो चाहिँ फरक नपर्ने कुराहरू हो। हामीलाई त्यतातिर चाहिँ खासै त्यति सरोकार छैन। अब हामीले चाहिँ अनि गुरु रिम्पोछे भनेर चाहिँ कसरी चाहिँ भयो त भन्ने विषयमा तपाईँ हामीले हेर्ने हो भने चाहिँ अनि भगवान् शाक्यमुनि बुद्धले अब चाहिँ त्यो पनि एउटा आनन्दहरू एकदम पीडा हुने बेला चाहिँ म मेरो पछाडि चाहिँ गुरु पद्मसम्भव गुरु रिम्पोछे अथवा यस्तरी आएर चाहिँ अनि मेरो शासनलाई चाहिँ विशेष गरेर अगाडि यसरी बढाएर लान्छ। अब तन्त्रयानकै रूपमा स्थापित चाहिँ गुरु रिम्पोछे भएको हुनाले अनि गुरु रिम्पोछे चाहिँ कसरी भेट भएको हो भन्दा अहिले चाहिँ यो दानाकोसा भन्ने चाहिँ एउटा ठाउँमा पहिला त्यहाँ चाहिँ एउटा इन्द्रबोधि भन्ने राजा रहेछ। इन्द्रबोधि राजा चाहिँ उहाँको चाहिँ अब रानीहरू अलिक थुप्रै थियो क्यारे, अनि बच्चा नभएको थुप्रै समय भएको, त्यसमा एउटा श्रीमती एउटा रानीसँग बच्चा भएको, त्यो बच्चा पनि पछि मृत्यु भएको छ। उहाँ चाहिँ अनि दुइटै आँखाले नदेख्ने अन्धा भएको। अनि उहाँलाई मान्छेहरूले सल्लाह सुझाव के दिनुभएको छ भन्दाखेरि तिमीले चाहिँ धेरै दानहरू गर्यो भने चाहिँ अब कहिलेकाहीँ हामीमा यो झिक्देनको चलन जस्तो भन्छ नि त, बाह्य अब मान्छेको व्यवहारिक पक्ष भनौँ न यिनीहरू चाहिँ अब यो माथि के अरे हामी माथि यहाँ पवित्र कालिन्चो छ, कालिन्चोमा कोही पहिला के के भाकल गरेर जाने नाना प्रकारको चाहिँ फेरि हाम्रो गाउँघरतिर कोही कोहीले राख्यो यो के अरे भाकलहरू गर्नेहरू चलनहरू थुप्रो थुप्रो भएको छ नि त पहिला। त्यो किन झिक्देनको आशा, सांसारिक आशाले त्यस्तोहरू गर्ने खालको भएको हुनाले गुरु इन्द्र के अरे राजा इन्द्र बोधीलाई पनि मान्छे थुप्रैले के सल्लाह दिएछ भने अब तिमीले चाहिँ थुप्रै चिजहरू चाहिँ दान गर्यो भने चाहिँ अनि पुत्र हुन्छ है भन्ने हिसाबले दान गर्दैछ। दान गर्दा गर्दा दानै सबै सकेछ उहाँको चाहिँ सबै दान। छोटकरीमा भन्दैछु है मैले तपाईँहरूलाई चाहिँ यो कथा भन्ने फेरि कसैलाई त इन्ट्रेस्ट हुनु पनि सक्छ, कसैलाई इन्ट्रेस्ट नहुनु पनि सक्छ, कसैलाई सुनाउ सुनाउ हुनु पनि सक्छ, कसैलाई आस्था श्रद्धा छ भने त कहिलेकाहीँ सुनाउ सुनाउ हुने हुन्छ, कहिले फेरि मजबुरीमा बसिराख्ने जस्तो पनि हुन्छ। अब यो जेसुकै होस्। अब अनि इन्द्रबोधिको सबै धन सम्पत्ति सकिसकेपछि अब कोहीले थुप्रै सल्लाहहरू दिएछ, कसैले चाहिँ चोरी गरौँ भन्ने सल्लाह, कसैले व्यापार गरौँ भन्ने सल्लाह, कसैले नाना सल्लाह दिएपछि चाहिँ अन्तिममा उहाँलाई के सोच आएछ भन्दाखेरि त्यति बेला धेरै जस्तो मान्छेहरू चाहिँ अहिलेको मान्छे अमेरिकातिर हिँडेर गएको जस्तै धन सम्पत्ति कमाउनुको लागि त्यति बेला चाहिँ पहिला पहिलाको मान्छेहरू चाहिँ समुद्रमा हिरा रत्नहरू चाहिँ लिनु जाने चलन रहेछ त्यो बेला चाहिँ। अनि राजा इन्द्रबोधिले पनि अब समुद्रमा चाहिँ रत्न लिनु जानु पर्यो र रत्न ल्याएर आएर चाहिँ अनि फेरि त्यति बेला रत्नमा चाहिँ जे जे प्रार्थना गरे पनि त्यो चाहिँ पुरा भएर जाने भएको छ। रत्न भनेको एकदम महत्त्वपूर्ण भएको हुनाले त्यो रत्न ल्याएर लिनु जाने हिसाबले चाहिँ अनि उहाँहरू चाहिँ तयारी गरेछ। एउटा वृद्ध मान्छे धेरैचोटि समुद्रमा रत्न लिनु गएको एउटा वृद्ध मान्छे चाहिँ बचेको रहेछ र अनि उहाँले राजाले गएर भनेछ, ल अब तिमी समुद्रमा म चाहिँ रत्न लिनु जानु पर्यो, अब मलाई सहयोग गर भन्दाखेरि उहाँले म त एकदम वृद्ध भइसक्यो, अब मैले हुँदैन भने चाहिँ उहाँले तपाईँ नभइकन मेरो आशा चाहिँ पुरा हुँदैन, अब जानैपर्छ भने चाहिँ राजाको आदेश, अनि उहाँ जाने तयारी गर्नु। अनि रत्न लिनु जाँदाखेरि अब त्यो बेला समुद्रमा धेरै गाह्रो, अन्तिममा अनि उहाँ दुइटै आँखा नदेख्ने, अनि समुद्रको छेउमा पुगिसकेपछि चाहिँ अनि उहाँले लिएर जानुभयो। पर लिएर गइसकेपछि समुद्रको अब एकदम रत्न पाउने ठाउँमा पुगिसकेपछि त्यो ठाउँमा चाहिँ कहिलेकाहीँ तपाईँहरूलाई लाग्नु पनि सक्छ नलाग्नु पनि सक्छ, मलाई चाहिँ यो कुरा विश्वास छ अब रत्नहरू पाउँछ भनेर, तपाईँहरूलाई विश्वास छ कि छैन थाहा छैन। यसको चाहिँ एक दुईवटा उदाहरणहरू तपाईँहरूले बुझ्नुभयो भने थाहा हुन्छ है। यो पृथ्वी चाहिँ हामीले जे देखेको त्यस्तो मात्रै होइन, यो पृथ्वी नाना प्रकारको पृथ्वी हुन्छ। हाम्रो माथि लेकमा चाहिँ घरतिर छाप्ने पहिला कमेरो भन्ने हुन्छ, तपाईँहरूले देख्नुभयो भने कमेरो चाहिँ माटो मुनिबाट पुरै सेतो चाहिँ कमेरो निस्केर आउँछ। अहिले यहीँ माथि टुटानमा पनि अस्ति साथीहरूले चाहिँ कलर जस्तै नै कमेरो आउँछ, अहिले बाहिर लाउने पेन्ट जस्तै पुरै सेतो हुन्छ, त्यो खोन्दै लग्यो भने भित्रबाट सेतो चाहिँ निसेको निसेकै हुन्छ त्यस्तो। त्यहाँ हाम्रो गाउँमा एउटा छुसेरमा भन्ने छ, पानी पहेँलो आउँछ, पानी चाहिँ त्यो भित्रबाट निस्केर आउने खालको पानी हो, त्यो माटोहरू रङ बिरङको हुने रहेछ। अब यहाँ हाम्रो कहिले सुन खानी, तामाकोसी, सुनकोसी भनेर राखेर भने सुनको खानीहरू भएको जस्तो नेपालमा सङ्केत त पहिला गऱ्यो नि त, त्यस्तै त्यो समुद्रको उता पार गरिसकेपछि चाहिँ पुरै सेतो चाँदी चाँदीको चाहिँ पहाडहरू जस्तै हुने रहेछ। अब पुस्तकहरूमा हेरेको हिसाबले है त्यस्तो भएको छ। अनि एउटा सेतै देख्यो चाँदीको, फेरि अनि सुनको सुनै सुनको देख्यो, अनि रत्नै रत्नको देखिसकेपछि एक ठाउँमा पुगेपछि अनि उहाँले पनि त्यो दुइटै आँखा नदेख्ने चाहिँ एउटा आँखा चाहिँ देख्ने भएको छ अब उहाँको चाहिँ। अनि उहाँले आफू आफ्नो सहयोगीलाई चाहिँ सोध्नु भएको छ, के अरे इन्द्रबोधिले, ए यो पहाड चाहिँ के को हो भनेर सोद्धाखेरि अनि अलि एउटा चाँदीको हो, एउटा सुनको हो, अनि अन्तिममा रत्नको हो भने पर पुग्दाखेरि अनि यो पेमा कदममा उल्लेख गरेको अनुसार चाहिँ अनि के भनेछ भने अब यहाँबाट म चाहिँ अब बुढो भएर हिँड्नु नसक्ने भयो, अब तिमी आफै चाहिँ राजा आफै गएर आँखाले पनि देख्ने भयो, पर गएपछि एउटा तिमीले चाहिँ घर भेट्छ, त्यो घर भेटिसकेपछि चाहिँ पहिला हो भने हाम्रो गाउँघरतिर पटुका बान्ने चलन छ मान्छेले, उहाँले पटुकामा चाहिँ मकैहरू हालेर त्यहीँ हाल्यो अनि पटुकामा बाँधेर लिएर जाने खाने खालको चलन छ। यो पुरानो हेर्दाखेरि त्यस्तो यस्तै टाइपको चाहिँ रहेछ। अनि एउटा बर्को लिएर गएको छ उहाँले चाहिँ। अनि तपाईँले चाहिँ त्यो घरमा पुगेपछि ढोका ढकढकाउनु, ढकढकाइसकेपछि त्यहाँ चाहिँ के भन्छ लुई पुमु नागको छोरी आउँछ माथिबाट, नागको छोरीले चाहिँ तपाईँलाई चाहिँ रत्नहरू सबै दिन्छ। त्यो रत्न चाहिँ अनि छिटो छिटो पोको पारेर चाहिँ यता फर्केर आऊ भनेर उहाँलाई सिकाएर पठाउनु भएको छ। र अनि पर गएर ढोका खटखटाएपछि अनि माथिबाट चाहिँ नागको सुपुत्री भनौँ न, अब नागको छोरी कुमारी आउनुभयो, उहाँले जे दिनुभयो अनि ल्याएर आएपछि त्यो चाहिँ रत्नै रत्नले भरेको भएको छ। अनि त्यो चाहिँ ल्याएर उहाँ यता फर्केर अनि यता फर्केर आउनु भएको छ। छोटोमा छोटकरीमा भन्दाखेरि अनि उहाँले ल्याएर आइसकेपछि एउटा आँखा चाहिँ देब्रे आँखा हो कुन चाहिँ हो मलाई निश्चित भएन, तर एउटा आँखा चाहिँ देख्ने भएको छ उहाँको। अनि देख्ने भएपछि उहाँ फर्केर अनि यता अब लुयुल भनौँ न, नागलोकबाट चाहिँ अब मनुष्य लोकमा आयो भनौँ कि अब समुद्रको एउटा कुनै किनाराबाट यता आइपुग्नु भयो भनौँ न। अनि आइपुग्नु भएपछि फर्केर अनि रत्नहरू छान्यो, अब सबैसँग छान्यो। अरूहरूले चाहिँ फेरि रत्न अरूसँगै गएकोहरूले पनि कहाँ कहाँ टिप्यो होला त्यहाँ चाहिँ। पहिला यो हिमाली क्षेत्रतिर माथि लेकतिर तिब्बततिर पनि यो अहिले यु चुरुक भन्नेहरू चाहिँ जङ्गलतिर पाउने चिजहरू जस्तो भएको छ नि त है, माथि माथितिर यस्तो पाउने जस्तै चाहिँ। अब उहाँले त्यो समुद्रमा पुगिसकेपछि नाना प्रकारको रत्नहरू पाएकोहरू टिपेर आफ्नो आफ्नो हिसाबले ल्याएर छान्यो, राम्रो राम्रो छानेर यता आइसकिसकेपछि अनि उहाँ आउँदै गर्दाखेरि एउटा के अरे पोखरीको कुना जस्तो तालको छेउ अथवा सानो नदी जस्तो तालतिर पुगेको छ उहाँ र एउटा उहाँको मन्त्री छ एउटा, त्यो मन्त्रीको नाम चाहिँ तिक्नकजिन है के भन्ने एउटा मन्त्री छ। र उहाँसँगै आउँदाखेरि दुईजना चाहिँ नाउमा आउँदाखेरि अनि पर एउटा चाहिँ कमलको फुलमा एउटा बालक जस्तो देखेको हुन्छ। उहाँले भन्छ त्यहाँ यस्तो बालक, अब यसको कहानी अर्कोसँग अलिकति जोडेको छ, अब त्यता लामो हुन्छ भनेर मैले छोटकरीमा तपाईँलाई के सुनाएँ। त्यहाँ चाहिँ अनि ल पर कमलको उसमा के रहेछ, त्यहाँ के रहेछ हेर्नु जाउँ भन्दाखेरि अनि उहाँले चाहिँ देखेछ, ओ तपाईँले कसरी देख्यो त आँखा नदेख्ने मान्छेले भन्दाखेरि अनि उहाँले चाहिँ मैले चाहिँ रत्न यसरी प्राप्त गरिसकिसकेपछि त्यहाँबाट आउँदाखेरि मेरो एउटा आँखा चाहिँ खुलेर देख्ने भयो भनेर राजाले भन्नुहुन्छ। अनि पर गइसकेपछि चाहिँ पर एउटा कमलको फुलमा चाहिँ 8 वर्षको चाहिँ बालक चाहिँ भेट्नुहुन्छ उहाँहरूले, कमलको फुलमाथि है उत्पन्न भएर बस्यो, त्यहाँ चाहिँ देख्नुहुन्छ। र अनि उहाँले त्यो इन्द्र बोधि राजाले के भन्छ, ए उहाँ चाहिँ भेट्नु जाउँ, ल्याएर जानुपर्छ, किन हिजो मेरो सपना, कहिले त अब सपना तपाईँ हामीले पनि सपना चाहिँ सपनाले के सुनाउने भन्ने कहिले मान्ने नमान्ने, तर उहाँले आफ्नो सपनाको विषयमा के भन्नुभएको छ भने हिजो मैले एउटा सपना चाहिँ यो दोर्जे भन्ने चाहिँ टिल्बुमा दोर्जे भन्ने हुन्छ, वज्र भन्ने चाहिँ वज्र चे ngapa र चे गुबा भन्ने 9वटा माथि सुर भएको टुबा भएको र 5वटा भएको भन्ने हुन्छ। उहाँले चाहिँ नि सुनको वज्रबाट चाहिँ एकदम प्रकाशहरू आएर चाहिँ ममा चाहिँ प्रवेश गरेको देखेँ मैले, र मेरो हृदयबाट चाहिँ चन्द्र सूर्य उदय भएको जस्तो देख्यो अथवा सूर्य उदय भएर गएको जस्तो देख्यो। त्यसो हुँदाखेरि यो एकदम राम्रो लक्षण चाहिँ हुनसक्छ। त्यसो हुँदाखेरि अनि पर बालक भएको ठाउँमा गएर अनि बालक चाहिँ उहाँले ल्याएर आएको हुन्छ। अब बालक चाहिँ राजकुमारको रूपमा लिएर जानु पर्यो भनेर अनि उहाँले चाहिँ त्यो बालकले ल्याएर आउनुहुन्छ। अब बालकको बिचमा घटनाहरू छ, अब त्यता नजाउँ। अनि सिधै यता घरमा आउनुभयो। अनि पेमा जुन त्यो नाम चाहिँ अनि उहाँले इन्द्रबोधिले राख्नु भएको छोके दोर्जे भनेर चाहिँ तालबाट उत्पन्न भएको वज्र है, त्यसरी उहाँले राख्नु भएर अनि घरमा ल्याएर आउनु भयो। राजकुमारको रूपमा उहाँले चाहिँ राख्नुभयो। राजकुमारको रूपमा ल्याएर राख्नु चाहिँ बढ्दै गयो। अब त्यहाँ सबै थुप्रै अब उहाँको इच्छाहरू पुरा हुँदै गयो। उहाँले इन्द्रबोधिले चाहिँ आफ्नो त्यो के भन्छ मणि चाहिँ माथि दरबारको माथि टुप्पोमा राखेर सफा गरेर एकदम धोएर राखेर त्यहाँ प्रार्थना गरेको छ। अब यो मणि चाहिँ साँच्चीकै सत्य हो रहेछ भने मैले प्राप्त भएर आएको ल्याएर आएको राजकुमार बसेको गद्दीहरू चाहिँ सबै सुनको भएर जाओस् भनेर प्रार्थना गरेको सुनको भएको जस्तो अनि सबै त्यहाँ सरसफाइ हुरी बतासहरू आएर सफा भएर गएको जस्तो कहानी थुप्रो लामो छ पेमा कदङमा चाहिँ। पछि तपाईँहरूले कसैलाई चाहिँ अब लामा गुरुहरूले भए पनि अब अरू घर गृहस्थी साथीहरूले त अब कहीँ कहीँ गुरुहरूबाट सुन्नु होला, कहीँ भयो भने पेमा कदङ पढ्नु हो भने चाहिँ एकदम राम्रोसँग थाहा हुने रहेछ गुरु रिम्पोछेको चाहिँ। तब हामीले चाहिँ बिस्तारै पढ्नुपर्ने भएको छ यो। अब पहिला हामीले त हिक्चाको लागि छिटो पढ्नुको लागि पढेँ, एउटा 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 पढ्दै चाहिँ अनि गृहस्थी साथीहरूले पनि चाहिँ पढ्नुहुन्छ भने हाम्रो मुकेश लामाजीले नेपाली अनुवाद गर्नुभएको छ। नेपाली अनुवाद चाहिँ पेमा कदङ चाहिँ अङ्ग्रेजीबाट गर्नुभएको छ के अरे उहाँले के अरे पेजाबाट त होइन कि मैले थाहा भएन भने उहाँले अनुवाद गर्नुभएको छ। त्यो पनि उहाँले अब एकदम राम्रो अनुवाद गर्नुभएको छ। त्यो पनि पढ्नुभयो भने चाहिँ अनि अध्याय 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 छ, त्यसमा चाहिँ थोरै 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 तपाईँले हेर्नुभयो भने चाहिँ हाम्रो चाहिँ राम्रो ज्ञान हुने भएको छ। अनि पछि उहाँ चाहिँ अब ठुलै भयो, ठुलो भइसकेपछि अनि उहाँलाई चाहिँ अब राजकुमारको रूपमा राख्ने, बिहे गरिदिने भन्ने भएपछि अनि गुरु रिम्पोछेको मनमा के उत्पन्न हुन्छ भने अब म चाहिँ सांसारिक बन्धनमा फसेर बस्यो भने चाहिँ अनि मैले चाहिँ अब परोपकारहरू गर्नु सक्दैन, अरूको उद्धार गर्नु सक्दैन। जस्तो आज उहाँ चाहिँ त्यति बेलै राजकुमारको रूपमा बसेर दरबार सञ्चालन गरेर बस्यो, हामी यसरी भेला हुने अवसरहरू जुट्दैन थियो नि त। अब उहाँले चाहिँ यस्तो सोचेर अब मैले चाहिँ मेरो जीवन चाहिँ परोपकारमा लाउनुपर्छ, जगत हितको लागि, जगत कल्याणको लागि लाउनुपर्छ, त्यसरी म यहाँ बस्यो भने चाहिँ राम्रो हुँदैन भनेर अनि उहाँले उपाय निकालेको छ। अनि उपाय निकाल्दाखेरि चाहिँ अनि उहाँले विभिन्न अलङ्कारहरू धारण गरेर चाहिँ माथि छतमा सबै मन्त्रीहरू को को जम्मा भएको बेला एउटा नृत्य प्रस्तुत गरेको छ भनौँ न एक प्रकारले। अनि उहाँको हातबाट चाहिँ त्यो वज्र खुसिएर चाहिँ अब मान्छेमा दुष्टता भनेको जहाँ पनि हुने रहेछ नि त है, ओम त शब्द त राम्रो त होइन दुष्टता प्रयोग गर्ने, तर अनि राजा इन्द्रबोधिकोमा पनि त्यो एउटा मन्त्री चाहिँ अलिक खराब प्रवृत्तिको मन्त्री भएको रहेछ कि अरे त्यहाँ चाहिँ। अनि उहाँकै छोरा चाहिँ गुरु रिम्पोछेको हातबाट चाहिँ वज्र खुसेर गएर उहाँको छोराको मृत्यु भएको छ। अनि मृत्यु भइसकेपछि गुरु रिम्पोछेलाई चाहिँ के थाहा छ भने उहाँले चाहिँ दरबार छोड्ने उपाय निकाल्नु भएको हो। अनि अरूको मनमा चाहिँ के छ भने अब त्यतिकै छोडिँदाखेरि त बाआमाले पनि नहुने भयो, नमान्ने भयो। अनि उहाँले उपाय निकालेपछि अनि के गर्ने त भन्दा उहाँलाई सजाय दिने। सजाय दिँदाखेरि उहाँले चाहिँ होइछाङमा भन्ने एउटा पहिला चाहिँ बिहे गर्नुभएको थियो, एउटा चाहिँ के चुक्लाकजिन भन्ने राजाकै छोरी बिहे गर्नुभएको थियो, त नजाउँ। अनि बिहे गरेर पनि बसिसक्यो। अनि पछि उहाँले दरबार छोड्दाखेरि चाहिँ त्यो उपाय निकालिसकेपछि अनि उनीहरूले चाहिँ फाँसी दिनुपर्छ, अब यो राजकुमारलाई चाहिँ नियम त बिगार्यो नि त, अब के अरे राज्यको नियम बिगार्यो, फाँसी दिनुपर्छ भनेर सबैले भन्दाखेरि राजा इन्द्रबोधिले चाहिँ होइन, यो हामीले जसरी प्राप्त गरेर ल्याएर आयो उहाँलाई चाहिँ, उहाँ चाहिँ सामान्य मान्छे होइन, यो चाहिँ एकदम देवपुत्र जस्तो कुनै एउटा विशेष प्रकारको मान्छे भएको हुनाले उहाँलाई चाहिँ फाँसी दियो भने चाहिँ राम्रो हुँदैन, बरु हामीले यतिसम्म चाहिँ गर्नु सक्छौँ, देश निकालासम्म चाहिँ गर्नु सक्छौँ भन्दाखेरि अन्तिममा सबैले चाहिँ सहमति भएर अनि देश निकाला गरेर चाहिँ उहाँलाई चाहिँ पठाउने भन्ने कुरा भइसकेपछि अनि गुरु रिम्पोछे त्यति बेला विशेष प्रकारको मान्छे हो, सामान्य मान्छे तपाईँ हामी जस्तो त होइन। अनि राजा इन्द्रबोधिले के गरेको छ भने जस्तो आफ्नो बच्चा, अब प्रसङ्गमै मैले भनिहालेँ, तपाईँहरू जो कोही पनि यहाँ चाहिँ आफ्नो बा आमाहरू छ, विशेष गरेर अलि वृद्धहरू भएको छ, बा आमासँग चाहिँ हो भने बा आमालाई चाहिँ एकदम तपाईँले सम्मान गर्नु होला। मैले जहिले पनि के भन्छु भने धर्म भन्ने कुरा चाहिँ आफूले हाम्रो बा आमालाई चाहिँ राम्रोसँग राख्नु सकेन, उनीहरूको चित्तहरू दुखायो भने चाहिँ खास गरी बाह्य रूपमा धर्म गरेर माला जपेर हिँड्नु चाहिँ खासै त्यस्तो अर्थहरू नराख्ने भएको छ। किन बा आमाको मनमा चाहिँ आफ्नो बच्चाप्रति चाहिँ विशेष प्रकारको माया चाहिँ त्यो कुनै स्वार्थसँग नजोडेको विशुद्ध माया चाहिँ कोसँग हुने रहेछ भने बा र आमासँग मात्रै हुने भएको छ, अरूसँग चाहिँ खासै मुस्किल हुने भएको छ त्यो माया चाहिँ। त्यसो हुँदाखेरि राजा इन्द्रबोधिलाई पनि आफ्नो अब राजकुमार आफूले एडप्ट गरेर ल्याएर आएको नि बच्चा जस्तै भयो, अब यो विशेष प्रकारको मान्छे छ भनेर धेरै उहाँलाई चाहिँ त्यो के अरे अब गुरु रिम्पोछे भनौँ न, उहाँप्रति चाहिँ एकदमै उहाँको चाहिँ आसक्ति जस्तो भनौँ माया छ। माया हुँदाखेरि अनि उहाँले त्यो रत्न चाहिँ लुकाएर ल्याएर आएर मन्त्रीहरूले नदेख्ने बेला के भनेको छ उहाँले भन्नुभएको छ भने ल यो चाहिँ तिमीसँग राख, तिमीलाई राखेपछि चाहिँ तिमीलाई जतिखेर चाहिँ आवश्यक पर्छ यसले चाहिँ पुरा गर्छ भनेर भने चाहिँ अनि गुरु रिम्पोछेले के भन्नुहुन्छ भने बा तपाईँले मलाई दिनुभएकोमा धन्यवाद छ, तर मलाई चाहिँ यो चाहिँदैन, तपाईँहरू बरु आफै राखेर आफूलाई चाहिँ प्रयोग गर्नुहोस्। म सबै दृश्य नै रत्नरूपी भएको हिँडेको यो बाह्य दृश्य भने यो सबै दृश्य चाहिँ मेरो लागि रत्न जस्तो हो, त्यसो हुँदाखेरि मलाई चाहिँ यसको आवश्यकता पर्दैन भनेर अनि उहाँले आफ्नो बालाई नै दिनुहुन्छ। अनि उहाँले दरबार छोडेर जाँदाखेरि अब राजा रानी अब उहाँको श्रीमती सबैलाई चाहिँ बडो ठुलो पीडा भएको छ। अब तपाईँले सोध्नु आफ्नो अहिले एयरपोर्टतिर कहिलेकाहीँ हामीले हेर्छौँ नि त, छोराछोरी कहीँ विदेश जाँदाखेरि आमाहरूलाई कस्तो खालको फिलिङ हुने रहेछ, उहाँहरूको रुन्दन करन्दन पीडा, अब कोहीको कसैको बच्चा तपाईँहरू यहाँ भए नि विदेशमा छ भने पनि चाहिँ उनीहरूलाई तपाईँहरूलाई कस्तो फिलिङ हुन्छ त, अब आफ्नो बच्चाप्रतिको माया हुँदाखेरि। त्यसो हुँदाखेरि उहाँहरू सबैलाई एकदम के अरे पीडा छ। अनि वैछाङमा भन्ने उहाँको चाहिँ जो के अरे गुरु रिम्पोछेसँग बिहे भएको थियो, उहाँले एकचोटि राजालाई चाहिँ फेरि चाहिँ रिक्वेस्ट गर्छ, अब यस्तो सुपुत्र भनौँ कि सुकुमार चाहिँ पाउनु मुस्किल छ, अब राजाको राज्यको सानो नियम तोडे पनि उहाँलाई निकाल्नै पर्छ भन्दा थिएन होला, एकचोटि कोसिस गऱ्यो भने हुन्छ कि भन्ने, तर राजाले थुप्रै कोसिस गर्दा पनि नहुने भएपछि छोडै दिनुपर्ने भएको छ। तर गुरु रिम्पोछे आफैले चाहिँ उहाँले चाहिँ अब यो चाहिँ मैले दरबार चाहिँ छोड्नै पर्ने हुन्छ, दरबार छोडेन भने मैले चाहिँ अरूको हित हुँदैन भन्ने हिसाबले अनि उहाँले छोडेर जाँदाखेरि सबैलाई जति पीडा भए तापनि उहाँले चाहिँ छोडेर अनि एउटा ठाउँमा गएर उहाँले चाहिँ ध्यान साधना गर्दै जान्छ। अब कहीँ ठाउँमा 7 दिन रहेछ, 7 दिनमा उहाँले सिद्धि प्राप्त गर्दै हिँडेको यसरी अनि थुप्रै ठाउँमा हुँदै हुँदै उहाँले चाहिँ अनि उहाँ ज्ञान प्राप्त भइसकेपछि चाहिँ अनि कहाँ कहाँ को कसलाई काम लाग्नुपर्ने रहेछ भनेर अनि जहाँ जहाँ काम लाग्छ त्यहीँ त्यहीँ प्रकट भए हुँदै उद्धार गर्दै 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 गएको छ। अब त्यसो हुँदाखेरि गुरु रिम्पोछे चाहिँ अनि गुरु त्यहाँ पेमाबाट चाहिँ उत्पन्न भएको हुनाले पेमा जुङ्ने भनेर भनेको हो। त्यसपछि अनि उहाँको जीवनीसँग जोडेको चाहिँ विशेष गरेर 5जना चाहिँ अब छोरी मान्छेहरू भनौँ न, महिलाहरू उहाँको जीवनीमा आएको छ। त्यसमा अनि मेन्दरावा भन्ने एकजना हुनुहुन्छ। मेन्दरावा चाहिँ एउटा राजकुमारी हो। राजकुमारी चाहिँ मेन्दरावा चाहिँ एकदमै के भन्ने सुशील, एकदम राम्रो, के अरे हरेक 32 लक्षण भन्छ, के भन्छ महिलाहरूको चाहिँ 32 लक्षणले युक्त भएको रहेछ। अनि उहाँ चाहिँ राजाले चाहिँ के भन्छ उहाँको बुवाको नाम चाहिँ चुक्लाक्जेन भनेर चाहिँ उहाँको बुवाको नाम। अनि बिहे गरिदिउँ भनेर चाहिँ अब सबैतिरबाट माग्नु आउँदाखेरि चाहिँ अनि राजाको मनमा के भएछ भन्दाखेरि अब यो छोरी चाहिँ धेरै ठाउँबाट माग्नु आयो, राजकुमारी राजकुमारहरू आयो, अब कसलाई दिने कसलाई दिने, त्यो बेला त फेरि युद्ध गरेर भए पनि लाने चलनहरू जस्तो खालको त्यस्तो खालको प्र्याक्टिस भएको रहेछ क्या अरे। अनि राजाको मनमा चाहिँ अब यसले चाहिँ शत्रु राज्यहरू कमाउने भयो अब, अनि ऊ आफैले सोध्नु पऱ्यो र जसलाई चाहिँ ठिक लाग्छ उसलाई दिएर पठाउनु पऱ्यो भन्दाखेरि 15 वर्षको उमेर थियो क्या अरे मेन्दरावाको चाहिँ। अनि उहाँलाई बोलाएर सोद्धाखेरि नि उहाँले चाहिँ यो अस्वीकार गर्नुहुन्छ, अब म चाहिँ यस्तो सांसारिक जीवनमा म फस्दिनँ, दुःखमय जीवनमा चाहिँ म फस्दिनँ, त्यसो भएको हुनाले म बिहे गर्दिनँ भन्दाखेरि अनि उहाँले मान्नुहुन्न। नमानिसकेपछि 2-3 दिन कति सोच्ने समय दिनुहुन्छ राजाले, अब तिमी चाहिँ यति दिन पछाडि चाहिँ कुन कोमा जाने मलाई चाहिँ निर्णय गरेर आऊ भनेर राखिदिन्छ र उनी दुःखी हुन्छ। पछि बिस्तारै उहाँले चाहिँ दरबारबाट उनी भाग्नुहुन्छ, अब दरबार त्यागेर जानुहुन्छ मेन्दराव। अनि उता गइसकेपछि उहाँ आफूसँग भएको अलङ्कारहरू पनि सबै चाहिँ अब कोही फुटाएर फालेको छ, कोही उहाँसँग सँगै गएकोलाई उहाँको सेविका भनौँ न उसलाई चाहिँ दिएर फर्काएर पठाइदिन्छ, ल तिमी यो चाहिँ जाऊ भनेर। अनि मेन्दराव जान्छ। मेन्दराव गएर चाहिँ अनि कपडाहरू पनि एकदम फोहोर मैलाहरू लाएर माटोसँग यसरी बसेर ध्यान गरिराखेको बेला पछि राजालाई अनि नमानेर फेरि फर्काएर ल्याएर आएर अनि उनीसँगै 500 जना चाहिँ राज्यको अब छोरी मान्छेहरू भिक्षुनी बनाएर, पहिला त धेरै सम्झाउनुहुन्छ उहाँले चाहिँ, अब छोरी मान्छेले चाहिँ तिमी छोरी मान्छे भएको हुनाले तिमीले चाहिँ धर्म चाहिँ पुरा गर्नु सक्दैन, नगर हुँदैन भन्दा भन्दै नमानिसकेपछि अनि 500 जना चाहिँ सँगै त्यसरी राखेर अनि उहाँ चाहिँ आनी जस्तो बनाउनुहुन्छ भनौँ न, आनी बनाएको हुन्छ। आनी बनाइसकिसकेपछि अनि एकदम राम्रो ध्यान साधना गर्ने, अभ्यास गर्ने, हरेक चिजमा राम्रो भएको हुनाले पुरै त्यो के भन्छ के अरे राजाको त्यति बेला सबै ठाउँमा चाहिँ प्रख्यात छ उनी चाहिँ। अब प्रख्यात भयो, सबैतिर प्रख्यात भइराखेको बेला अनि गुरु रिम्पोछेले चाहिँ अब मैले चाहिँ मेन्दर राव र त्यो सबै उहाँको त्यो राज्यलाई चाहिँ काम लाग्नुपर्ने छ, हित गर्नुपर्ने रहेछ भन्ने उद्देश्यले चाहिँ अनि गुरु रिम्पोछे चाहिँ एक दिन मेन्दर राव भएको बगैँचाको माथि चाहिँ प्रकट भइदिन्छ। अब प्रकट भएपछि मेन्दर रावलाई विशेष प्रकारको चाहिँ श्रद्धा जाग्छ अब मेन्दर रावप्रति। अनि मेन्दर रावप्रति एकदमै धेरै श्रद्धा जागिसकेपछि अनि मेन्दर रावले उहाँलाई चाहिँ दरबारभित्र जहाँ उहाँहरू बस्नुहुन्थ्यो त्यहाँ चाहिँ दरबार भने दरबारको एउटा छेउमा चाहिँ राजा मेन्दर रावको बुवाले जुन व्यवस्था गरेर राखेको थियो 500 जना अरूहरू सहित चाहिँ यसरी हामी भएको जस्तै होला अब। अनि त्यहाँ मेन्दर राव राखेर अभ्यास गर्ने ठाउँ बनाएर त्यहाँ चाहिँ उहाँ गुरु रिम्पोछेलाई उहाँहरूले चाहिँ इन्भाइट गरेर निमन्त्रण गरेर अनि माथि एकदम गद्दी राम्रो बनाएर हिजो यहाँ हाम्रो खेम्बो रिम्पोछे खेन रिम्पोछे बस्नु भएको थियो नि त्यस्तै गद्दी बनाएर अनि धर्म देशना उहाँहरूले सुन्नुभयो है। धर्म चाहिँ सुन्नु, धर्म सुनेर बस्दाखेरि अनि त्यही ठाउँ अब कुनै कुनै घटनाहरू भन्ने चाहिँ तपाईँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि अब धर्म अभ्यास गर्ने मान्छेलाई चाहिँ राम्रो नराम्रो घटनाको पछाडि त्यति हामी कुद्नु हुँदैन भन्छ। अब हामीले चाहिँ हेरि नै राख्ने हो, घटनाहरू लिइराख्ने। अब सामान्य मान्छेलाई चाहिँ अनि राम्रो घटेपछि खुसी हुने, नराम्रो घटेपछि दुखी हुने। तर एउटा धर्मको गुरुहरूलाई चाहिँ अघि जस्तो देश निकाला गर्नुभयो, अझै देश निकाला गर्नुभयो, दरबारबाट निकालिदियो, उहाँको लागि त राम्रो भएर गयो नि त, अब सबै राम्रै गर्नुको लागि हो। अब त्यस्तै सामान्य मान्छेलाई त देश निकाला गर्दा यहीँबाट नि एकजना निकालिदियो कस्तो हुन्छ, हामी त दुखी भएर हाम्रो मन त कस्तो हुन्छ त, हामीले त सहनु नसक्ने, खप्नु नसक्ने। तर उहाँहरूलाई त घटना भनेको घटना, जो पनि के हुने जे पनि हुन्छ राम्रैको लागि हुन्छ भने जस्तै एउटा तपाईँहरूलाई यो प्रसङ्गमा एउटा कथा सुनाइदिउँ नि त। तपाईँहरूले चाहिँ कथा एउटा के भएछ भन्दाखेरि पहिला घटना घटेको है इन्डियामा, त्यो चाहिँ अल इन्डिया रेडियो भन्ने थियो पहिला इन्डिया। यहाँ कोही कोही अहिले पुरानो मान्छेहरूलाई हो भने इन्डियातिर गएको छ भने थाहा होला तपाईँहरूलाई चाहिँ। अल इन्डिया रेडियोमा चाहिँ बिहान बिहान समाचार सुन्नु, त्यति बेला एउटै मात्रै रेडियो भएकोले अहिले यस्तो एफएमहरू थुप्रै नभएको हुनाले अब अमेरिका भन्ने ठाउँ चाहिँ त सबैको लागि चाहिँ निकै त्यति बेलै चर्चित। अनि 5 जना कर्मचारी चाहिँ अमेरिका जानुको लागि चाहिँ अब सरकारले चाहिँ उनीहरूको नाम चाहिँ नोमिनेट गरेछ भनौँ न, अब 5 जना जाने भनेर।
अनि पर एयरपोर्टमा पुग्दाखेरि प्लेन चढ्ने बेला एकजना चाहिँ चिप्लेर लडेर खुट्टा भाँचेछ। अब खुट्टा भाँचिसकेपछि त खुट्टा भाँचेको मान्छे त अमेरिका लानु प्लेनमा हालेर लाने कुरा भएन। अनि छिटो छिटो हस्पिटलमा पुऱ्याएछ। अब पर पुऱ्याएपछि खुट्टा प्लस्तर गरेर राखिदिएपछि अनि बिचरा बेडमा सुतेर बसेछ। अनि उसले चाहिँ त्यो खुट्टालाई चाहिँ थुक्दै बसेछ। अब कहाँ म अमेरिका जानुपर्ने मान्छे, अमेरिका पुगेर चाहिँ यस्तो हुनुपर्ने मान्छे, यो खुट्टाले गर्दाखेरि म चाहिँ यहाँ बसेन, खुट्टालाई चाहिँ गाली गर्दै थुक्दै बसेछ। अनि दुखी भएपछि त दुखी मान्छेले विभिन्न प्रकारको क्रियाकलापहरू गर्छ, त मलाई थाहै छ है मान्छे त यो मलाई भन्दा तपाईँलाई धेरै अनुभवी होला। कोही गीत गाउने, कोही रुने, कोही रिस उठ्ने, नाना प्रकारको आफ्नो आफ्नै क्रियाकलाप बस्ने, कोही एकान्ततिर गएर बस्ने, कोही चाहिँ छाङरक्सी खाने हुन्छ अरे अब दुःख मेटाउनुको लागि भनेर। अब नि ऊ पनि दुखी भएपछि अब केही भएन, समाचार सुन्नु पऱ्यो भने एउटा रेडियो चाहिँ खोलेर बिहानै समाचार सुनेछ उसले चाहिँ। अनि समाचार सुनिसकेपछि समाचारमा के भनेछ भने हिजो चाहिँ बेलुका जुन दिल्लीको इन्दिरा गान्धी एयरपोर्ट भन्छ अरे, अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको विमान चाहिँ एटलान्टिक महासागरमा गएर चाहिँ दुर्घटना भएर त्यो यात्रु सबै मरेछ अरे भनेपछि अनि उसले छिटो छिटो खुट्टालाई चाहिँ ढोकेछ अरे फेरि, ओ तैँले गर्दाखेरि मलाई चाहिँ बचाइदियो, ल तिमी धन्य हो भनेर। के हुन्छ हुन्छ मान्छेको जीवनमा त्यो बेला घटनाले चाहिँ कहिलेकाहीँ चाहिँ जस्तो सुकै भए पनि परिस्थितिले राम्रोतर्फ लान्छ भनेर चाहिँ बुझाउनु पर्नेछ घटना। अनि गुरु रिम्पोछेहरू पहिला गुरुहरूको जीवनीमा सबै घट्ने घटनाहरू चाहिँ राम्रोतर्फ चाहिँ अग्रसर हुनुको लागि चाहिँ हुने भएको छ। अनि त्यहाँ चाहिँ त्यो दरबारभित्र चाहिँ अनि के अरे के घटना घटेको छ भन्दाखेरि एकजना मान्छेको चाहिँ अलिक धनी मान्छेको चाहिँ गाई हराएको छ। अब अनि त्यो गाई हराएको चाहिँ त्यो चाहिँ खोज्दै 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 जाँदाखेरि चाहिँ अनि अरूले चाहिँ कसैले नदेखेको, अब त्यो मेन्दा रावलले दरबार ढोकाहरू पनि सबै बन्द गरेर राखेको छ। अनि त्यसले चाहिँ मेन्दा राव चाहिँ भित्र एकजना अब घर त्यागी अब भिक्षुहरू भन्ने कि कुनैले चाहिँ अब बोन्पो जस्तो एउटासँग चाहिँ संवाद गरेको बसेको चाहिँ उनले देखेछ भनेर हल्ला गर्दैछ। अब अनि हल्ला गरिदिएपछि चाहिँ राजालाई एकदम पीडा भयो। अब अनि गाउँभरि हल्ला हुँदै गएपछि उहाँलाई एकदम क्रोध जाग्यो। अब क्रोध जागिसकेपछि मेरो छोरी चाहिँ पहिला बिहे गरेर जाऊ भन्दा नमान्ने, आफै चाहिँ आनी गर्छु र एकदम ज्ञान सिक्छु भनेर यसरी हिँड्यो, फेरि अहिले चाहिँ यसरी चाहिँ एकदम यसले चाहिँ मेरो इज्जत फाल्यो भनेर अनि हेर्नु पठाएछ। अब हेर्नु जाँदाखेरि चाहिँ हो भन्ने चाहिँ भयो। अब मन्त्रीहरू सबैले हेर्नु जाँदाखेरि हो भन्ने भयो। अनि भित्र बस्ने चाहिँ एउटा चाहिँ भिक्षु जस्तो अब गुरु देख्यो। अनि राजाले के आदेश दियो भने अब उसलाई चाहिँ बाँधेर ल्याएर आऊ, बाँधेर ल्याएर आऊ भनेपछि सबै गयो। अनि मेन्दा रावलले मेरो गुरु हो, म चाहिँ सांसारिक दोषबाट म लागेको मान्छे होइन भनेर भन्दाखेरि पनि मानेन। अब नमानिसकेपछि चाहिँ सरी मन्त्रीहरू चाहिँ अनि केही गर्नु नसकेर फर्केर आयो। फेरि राजालाई सुनायो। अब राजकुमारीले चाहिँ आफ्नो गुरु हो भन्दैछ, उहाँ यसो हेर्दाखेरि पनि चाहिँ एकदम मान्छे चाहिँ खाइलाग्दो भनौँ न, कोही मान्छे हुन्छ नि त एकदम एकदम बाहिर हेर्दै ओझ भएको, सबै कुराले राम्रो भएको त्यस्तो रहेछ। त्यसो हुँदा हामीले चाहिँ उहाँ त गुरै रहेछ के हो भन्दाखेरि राजालाई क्रोध जागेर बसिरहेछ, कहाँ अरूको कुरा सुन्ने होइन, बाँधेर ल्याएर आऊ भन्दाखेरि अनि उहाँलाई चाहिँ पुरै हात खुट्टा बाँधेर गएर समाएर चाहिँ बाँधेर अब तेल चाहिँ अहिले पनि तिलकै तेल रहेछ क्या अरे, एउटा चाहिँ तेल एकदम त्यस्तोमा दाउरा एकदम अब गाउँघरतिर हिजो माथि लेकतिर हो भने खर्सुको दाउरा चाहिँ एकदम कडा टाइपको हुन्छ है, एकदम आगोहरू बल्ने, आगो नमर्ने खालको। त्यस्तै त्यति बेला चाहिँ कस्तो कस्तो दाउराहरू अनि पर कहाँ एउटा बिचमा लगेर चाहिँ अनि त्यहाँ चाहिँ र जिउँदै जलाइदिने भनेर चाहिँ सोन्सेक भनेको चाहिँ अब जिउँदै जलाइदिने भनेर पुरै तयारी गरेर लिएर गएर बाँधेर अनि त्यहाँ चाहिँ जलाइदिन्छ। मेन्दा रावलाई चाहिँ एउटा ठाउँमा पर खाल्डो जस्तो खनेर लिएर गएर अनि खाल्डो खनेर अब यसले चाहिँ हरियो आकाश पनि नदेखोस् भनेर काँडाहरूले सबैले छोपेर चाहिँ त्यो माथि पनि हरियो आकाश पनि नदेखोस् भनेर एउटा के भाँडो जस्तो के बाल्टी जस्तोले छोपेर राखेको हुन्छ। उनलाई चाहिँ त्यहाँ सजाय दिएर अब त्यसरी चाहिँ राखेको हुन्छ। त्यसरी राख्दाखेरि नि पर जलाएको ठाउँमा चाहिँ पहिलातिर जलाउँदाखेरि पनि त 3 दिनतिरै अब धुवाहरू सबै सकेर सफा हुने, अनि त्यो जलाएको ठाउँमा चाहिँ 7 दिनसम्म पनि धुवाँ आइराखेको देखेछ। अब मान्छेले चाहिँ के भइराखेको छ भनेर देख्दाखेरि राजालाई पनि विश्वास लागेन। अब 7 दिनसम्म यस्तो जलिराखेको छ, अझै पनि यत्रो लामो समयसम्म जलेको छ भन्दाखेरि अनि पर गएर चाहिँ हेरेको हुन्छ उहाँले चाहिँ। हेरेको हुँदाखेरि चाहिँ उहाँ चाहिँ एकदम त्यो तेलहरू हिजो चाहिँ त अब त्यसमा पेमा कदङमा त के छ भने अब त्यो जल्नु सुरु हुने बित्तिकै चाहिँ अब 33 कोटी देवलोकदेखि लिएर सबैले पानी हालेर अब भन्ने छ, त्यतातिर नजाउँ लामो समय छोटकरीमा भन्नुपर्दाखेरि। अनि पर चाहिँ जलिराखेको बिचमा अब सबैतिर आगो चाहिँ छेउछेउबाट यसरी बलेर बसेको, बिचमा चाहिँ सबै पानी भएर बसेको, पानी भएर अनि त्यसको बिचमा कमलको फुल भएको, कमलको फुलमा चाहिँ अनि अब अहिले गुरु पेमा झुङ्ने चाहिँ एकदम कल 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 जवानी भएको मेन्दा राव जस्तो चाहिँ 7-8 जनाले चाहिँ अझ उहाँलाई चाहिँ तोयाङ भनेको चाहिँ अब के भन्छ स्तुतिहरू गरेर बसेको चाहिँ देख्नुहुन्छ। देखिसकेपछि अनि राजा के अरे मेन्दा रावको बा चाहिँ त्यति बेला बडो दुखी हुन्छ। अनि गुरु रिम्पोछेले के भन्नुहुन्छ भन्दाखेरि, ओ म जस्तो चाहिँ कुनै पनि दोष रहित भएको मान्छेलाई चाहिँ म त्रिकालकै बुद्ध जस्तोलाई चाहिँ जिउँदै जलाइदिने चाहिँ अधर्मी राजा चाहिँ आयो भनेर भन्दाखेरि अनि राजालाई बडो पीडा हुन्छ त्यति बेला, ओहो मैले चाहिँ एकदम गलत गरेछु भनेर। अनि उहाँले चाहिँ आफ्नो के अरे मन्त्रीहरू सबैलाई के आदेश दिन्छ भने रथ चाहिँ ल्याएर आऊ, अब उहाँलाई चाहिँ दरबारमा चाहिँ निमन्त्रणा गर्नुपर्ने हुन्छ अब भनेर। अनि उहाँले चाहिँ के अरे आफ्नो विशेष लाउने कपडा पनि अलङ्कारहरू सबै ल्याउनु लगाएर अनि रथ चाहिँ अब म आफैले तान्छु, म आफूले गरेको कुकर्मको चाहिँ मैले प्रायश्चित गर्नुको लागि चाहिँ म आफैले तान्छु भनेर अनि उहाँलाई चाहिँ दरबारमा इन्भाइट गर्नुहुन्छ। त्यही ठाउँ चाहिँ अब अहिले चाहिँ छोपेमा भनेर रिभल्सर भन्ने चाहिँ त्यो ठाउँ चाहिँ भएको रहेछ। अब अहिले हिमाचलमा तपाईँहरूले कोही कोहीले जानुभयो भने चाहिँ रिभल्सर अहिले धेरै जस्तो मान्छे चाहिँ छोपेमा छोपेमा भनेर जानुहुन्छ नि त बाह्र नेमा। अनि त्यो ने चाहिँ एकदम चाछेम भयो गुरु रिम्पोछे त्यहीँ नै अब पछि चाहिँ जिउँदै जलाएर पनि फेरि त्यो के अरे उहाँ चाहिँ नजलेर त्यसरी बसेको हुनाले ने एकदम चाछेम भयो, रिभल्सर पनि भनेर चाहिँ अहिले हिमाचलमा सायदै वीरतिरबाट त्यो 15, 18, 20 किलोमिटर कति टाढो छ, एकदम ने चाछिम भयो त्यहाँ चाहिँ। अनि पछि राजाले चाहिँ उहाँलाई दरबारमा यता चाहिँ ल्याउनुहुन्छ। दरबारमा यता ल्याउनु भएपछि अनि मेन्दरावलाई चाहिँ लिनु पठाउँछ। अब मेन्दरावलाई चाहिँ लिनु पठाएपछि मन्त्रीहरू पठाउँछ र राजाले बोलायो भन्दा उनी चाहिँ मान्नुहुन्न। अब त्यति बेला उसको शरीरतिर काँडा खोपेको जस्तो एकदम पीडामा राखेको छ, एकदम दुःखी भएर बसेको बेला उहाँले चाहिँ मान्नुहुन्न, अब म जान्दैन भने। अनि फेरि राजाले चाहिँ नि रानीलाई पठाउँछ, अब उसले चाहिँ ल्याएर आइज बोलाएर ले भन्दा। अनि अब महिला मान्छेहरू एक त अब अलिक मन कमलो, हृदयको सफा मन कमलो भएको हुनाले पर जाँदा आउने कुरा त भएन नि, सबै त्यहाँ चाहिँ गएपछि मेन्दरावको अवस्था देखेर चाहिँ एकदम पीडा भएर सबै चाहिँ रुनु थाल्नुहुन्छ। अब रुन्छ अब त्यहाँ चाहिँ। अनि एकजना रुयो, दुईजना गयो, रुँदै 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 पुरै यो हलै थर्किने गरेर रुइदिएछ नि त। अब पीडा देखिसकेपछि सबै रुँदै भएछ नि राजाको मनमा के भएछ भने ओहो मेरो छोरी मरेछ पो के हो भन्ने उनलाई एकदम चिन्ता भएर चाहिँ अनि उनी आफै राजा आफै गएर हेर्दाखेरि अनि जीवित त जीवित छ, तर उनले चाहिँ नमानिसकेपछि अनि अब राजा आफैले चाहिँ मेन्दरावलाई एकदम अब आदेश दिएको भन्ने कि अनुरोध गर्ने भने तिमी जसरी नै आऊ, यहाँ यसरी नबस, अब कुरा मान भनेपछि अनि रानीले चाहिँ अब बाको कुरा काट्नु हुँदैन ल तिमी अब हिँड भनिसकेपछि अनि फेरि यसरी ल्याएर आएर चाहिँ अनि दरबारमा आएर अनि दरबारमा अब उहाँ गुरु रिम्पोछेको शरणमा गएर सबैले गुरु रिम्पोछेको शिष्य भएर राजा इन्द्रले उहीँ नै त्यहाँ चाहिँ सरी राजा इन्द्र होइन गेल्बो चुगलाङजिनले आफ्नो त्यो ठाउँमा तिमी यहीँ बस, अब यहीँ चाहिँ हामी सबैलाई चाहिँ उद्धार गर्दै यहीँ बस्नु भनेर थुप्रै केही बसेर अनि सबैको उद्धार गरेर चाहिँ गुरु रिम्पोछे त्यसरी हुँदै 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 अनि ठाउँ ठाउँमा हुँदै जाँदै उहाँ कस्तो छ भने जहाँ जहाँ आफ्नो आवश्यक हुन्छ प्रकट हुँदै जाने, जहाँ जहाँ हुन्छ प्रकट हुँदै गएर उद्धार गर्दै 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 हिँड्ने क्रममा थुप्रैको चाहिँ त्यसरी उद्धार गरेर चाहिँ उहाँले चाहिँ हिँड्नु भएको छ। अनि त्यसपछि चाहिँ अब यो चाहिँ अब इन्डियामा अलिअलि भएकोहरूको अब तपाईँहरूलाई कुरा जस्तो अब उहाँको हेर्ने हो भने त के भन्छ तपाईँहरूले नि अब अहिले म प्रसङ्गमा भनिहाल्छु, यो वज्रगुरु जप्दाखेरि चाहिँ एकदम मोबा देवा श्रद्धा गरेर चाहिँ जप्नुपर्ने भएको छ। गुरु रिम्पोछेहरू आयो भने एकदम श्रद्धा गरेर चाहिँ जप्नुपर्ने भएको छ। के पो भन्थ्यो उहाँको नाम त मैले नाम याद आयो भने अहिले भनौँला, अहिले कस्तो बिर्स्यो। दुईजना चाहिँ मालिक र नोकर छ। मालिक र नोकरले चाहिँ ए रुटा रुटा भन्छ, रुटा उहाँहरूले चाहिँ एउटा रुटा भएर गएको छ, मालिक चाहिँ रुटा भएर गएर चाहिँ एकदम हानि गर्ने जस्तो भएको छ। किनभने गुरु रिम्पोछेको शिष्य भएको जसले चाहिँ नोकरले चाहिँ सही बाटोमा लाग्यो, मालिकले चाहिँ पो गलत बाटोमा लाग्दाखेरि अनि उहाँ चाहिँ रुटा भएर गएको छ। अब पछि हुँदा हुँदा त उहाँलाई पनि तुलसी गरेको इतिहास छ। त्यसरी अनि थुप्रै ठाउँमा प्रकट हुँदै सबैको उद्धार गर्दै प्रकट हुँदै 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 जाँदाखेरि अनि पछि उहाँ चाहिँ तिब्बतमा जानुपर्ने चाहिँ बनेको छ। अब यो तिब्बतमा जानुपर्ने चाहिँ अब यसको विशेष गरेर यो अहिले बौद्धसँग अलिकति जोडेको छ है। बौद्धको नाम चाहिँ चरुङ खस्योरो भन्छ। चरुङ खस्योरो चाहिँ देवलोकबाट एउटा चाहिँ देवताको छोरी भनौँ न, एउटा उहाँले चाहिँ फुल चोरेको हिसाबले मनुष्य लोकमा पतन भएर अनि उहाँको नाम चाहिँ च्याजीमा भन्ने चाहिँ उहाँले चाहिँ मा च्याजीमा उहाँ चाहिँ अनि के भन्छ पहिला चाहिँ घोडा पाल्ने मान्छेसँग अनि फेरि के भन्छ सुँगुर बुङ्गुर भनौँ न, सुँगुर बुङ्गुर पाल्ने मान्छेसँग, कुकुर पाल्नेसँग र कुखुरा पालकसँग चाहिँ यसरी सम्बन्ध भएर चारवटा छोराहरू जन्मेको छ। त्यहाँ चारवटा छोरा जन्मेको छ। अनि चारवटामा ठुलो चाहिँ अब महाजाजीमाले चाहिँ अनि छोर्तेन बनाएको छ, छोटकरीमा भनेको छोर्तेन बनाउँदाखेरि उहाँ चाहिँ माथि पुम्बा भन्ने चाहिँ त्यहाँ पुग्दाखेरि उहाँ बित्नु भएको छ। बितिसकेपछि चाहिँ अनि चारजना छोराहरूले चाहिँ एकदम प्रतिबद्धता गरेको छ मिलेर, अब ए यो छोर्तेन चाहिँ आमाले गरेको काम चाहिँ हामी पुरा गर्छौँ भनेर प्रतिबद्धता गरेर राखेको छ। मैले तिब्बतसँग जोड्ने प्रसङ्गमा तपाईँहरूलाई भने पछाडि सुनिरहनु भएको छ नि, तपाईँहरूले सुनिरहनु भएको छ। अनि त्यो प्रसङ्गमा छोएर राखेको है, अहिले यहाँ भरे जोडिदिउँला। अब म फेरि कहिले त मैले त टुप्पोमा फेदको सुनाइदिन्छु है तपाईँहरूलाई चाहिँ, काम नलाग्ने कता हो कता हो, भरे कोही के होला भन्दाखेरि यहाँबाट जाँदा जाँदा केही पनि दिमागमा नभएको है, के भने भन्यो हुनसक्छ अब झुकेर त्यो तपाईँहरूमाथि भर पर्ला। हाम्रो गुरुले एउटा सुनाउनुहुन्थ्यो, तिब्बतमा चाहिँ एउटा के अरे मुसा खाने प्राणी छ अरे कि, एउटा मुसा खाने प्राणी चाहिँ अब बिरालो जस्तो कस्तो खालको हो, उसले चाहिँ मुसा चाहिँ समाएर उसलाई पनि ज्ञान त रहेछ यहाँ च्यापेर राख्नुपर्छ भन्ने, अनि मुसा चाहिँ तान्छ अरे त है, अनि तान्यो यहाँ हालेर राख्ने भएको छ, यसरी च्यापेर राख्यो, फेरि अर्को टिप्ने छ नि त, उसले चाहिँ टिपेर यहाँ हाल्दाखेरि यो उचालेपछि त अर्को चाहिँ गइसक्ने रहेछ, अनि फेरि यहाँ राख्यो, अनि गर्दा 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 भरे अनि यो पनि टिपेर यहाँ राखेर अनि जाउँ भन्ने बेला यो निस्केर जाने भएको छ। अनि जाँदाखेरि भरे सबै मुसा गइसक्यो, हातमा चाहिँ खाली। अब मैले सुनाउने पनि त्यस्तो हुनसक्छ तपाईँहरूलाई चाहिँ है, अन्तिममा कुरा गऱ्यो गऱ्यो सब यहाँ जाँदा के हो, मेरो दिमाग त खाली छ, के सुनायो त्यसले भनेको जस्तो खालको कताको डुबो कताको फेद होला तपाईँहरूले। तर अलिक ध्यान दिएर चाहिँ सुनेर राख्नु होला है, झुकेर फेरि काम लाग्नु पनि सक्छ है, फेरि कसैलाई काम लाग्न सक्छ कसैलाई नलाग्नु सक्छ। अनि त्यसो हुँदाखेरि यो छोर्तेन पुरा गरेको चाहिँ त्यसरी इतिहास। अनि गुरु रिम्पोछे चाहिँ अब तिब्बत जानुपर्ने कहानी यो इन्डियामा सम्ममा हो है। अनि तिब्बत जानुपर्ने भन्दा पहिला चाहिँ अब नेपालको सन्दर्भमा हामीले अलिकति कुरा गर्ने हो भने हाम्रो यो हिमाली क्षेत्रमा चाहिँ अनि गुरु रिम्पोछेको योगदान चाहिँ धेरै ठुलो छ। अब यो योगदान चाहिँ पहिला हाम्रो एकजना साथीले चाहिँ के भन्थ्यो भन्दाखेरि अब अहिले गुरु रिम्पोछेको अहिले सोलदेव भनौँ कि अब खानेकुराहरू खानु अगाडि पनि गुरु रिम्पोछेलाई चढाउँदा चाहिँ जागर पेन्सन पेला कटिन छे पेमा जुङ्ने कुला देठुङ मे दाता लोनु सिम्बो खानिन जोइ उर्गे रिम्पोछेला छोबा बुल सोवा देव छाक छलो जे भन्ने पनि हुन्छ है। तपाईँले छोबा चढाउनु पऱ्यो भने छोबा बुल भन्ने, सोवा देव आफूले वज्र गुरुहरू जप्नु पऱ्यो भने चाहिँ अनि सोवा देव भनेर चाहिँ ओम आउँ वज्र गुरु पेमा सिद्धिउँ पढ्ने। अब छाक छलो भने पनि हुन्छ, छाक छलो भने नि ओम आउँ वज्र गुरु पेमा सिद्धिउँ पनि ढोकेर अब पढे पनि हुन्छ, फरक पर्दैन। अनि एकजना भुटानकोले चाहिँ के भनेर पढ्छ अरे आजभोलि भन्दाखेरि जागर पेन्सन डुक्ला कटिन्छे भनेर पढ्छ अरे उहाँले चाहिँ। पहिला पेला भने त तिब्बतमा भनेको हो नि त, अनि जागर पेन्सन पेला कटिन्छे चाहिँ पेला कटिन्छे चाहिँ काटेर अनि जागर पेन्सन ढुक्ला कटिन्छे पेमा झुङ्ने गुला देढुङमे दादा लोनु सुम्बो खाने चाहिँ उर्गेन रिम्पोछेलाई छोबा बुल भनेर त्यसरी पढ्छ अरे। अनि एकजना साथीले चाहिँ ओ अब चाहिँ भयुला कटिन्छे भन्नुपर्ने भएको छ, किनभने जागर पेन्सन भयुला कटिन्छे पेमा झुङ्ने गुला देढुङमे भनेर भन्नुपर्ने भएको छ अरे भनेर चाहिँ। अनि किन भन्दाखेरि त भयुलमा चाहिँ नेपालमा चाहिँ गुरु रिम्पोछेको ठुलो योगदान छ भनेर बुझ्नुपर्छ है गुरु रिम्पोछेले। यसको दुईवटा कारण छ। एउटा कारण चाहिँ अहिले के भन्छ फर्पिङमा, यो फर्पिङको नाम चाहिँ पम्तिङ बाबर बसेको भन्छ, अहिले त्यता छोडिदियो। फर्पिङमा चाहिँ गुरु रिम्पोछेले महामुद्राको सिद्धि चाहिँ त्यहाँ गर्नुभएको छ। छ्याके छेम्बोको सिद्धि चाहिँ गुरु रिम्पोछेले 3 वर्ष कति तपस्या गरेर अहिले त्यहाँ के भन्छ असुराकी टाखो भन्छ। असुरा भनेको चाहिँ खास गरी राक्षस जस्तोलाई भनेको, राक्षस उहाँले त्यहाँ चाहिँ के भन्छ राक्षसलाई आफ्नो बसमा पारेर अनि त्यहाँ पनि फेरि गुरु रिम्पोछे बस्नुहुने बेला चाहिँ त्यहाँको डाकिनीहरू भनौँ कि अब अरे भूत प्रेतहरूले रिस उठेर 3 वर्षसम्म पानी नपर्ने भएर चाहिँ एकदम रोग व्याधि फैलेको आदि आदि गुरु रिम्पोछेको जीवनीमा छ, पेमा कदङमै छ, तपाईँहरूले हेर्नुभयो भने। अनि फेरि गुरु रिम्पोछेले एउटा मान्छे पठाएर इन्डियामा उहाँको गुरु भएको ठाउँमा गएर त्यहाँबाट पेजा ल्याएर शान्त गरेकोहरू छ। अब त्यतातिर नजाउँ है त्यसरी। अनि एउटा त फर्पिङमा अब गुरु रिम्पोछेले आफ्नो महामुद्रा सिद्धि गर्नुभएको, अर्को चाहिँ अब हलेसे भन्ने छ नि त हामीले अहिले चाहिँ उता के भन्छ टफुक मारातिकामा चाहिँ गुरु रिम्पोछेले अब अलि गुरु रिम्पोछेकी कुलन देठुङ मे भनेर चाहिँ के हो भन्दाखेरि जन्म हुने र मृत्यु हुने छैन भनेर चाहिँ अमृत आयु भन्ने पनि भयो। अमित आयु भन्ने चाहिँ अहिले अमित आयु यो छेटुपहरू गर्ने बेला चाहिँ अमित आयुको चाहिँ एकदमै वर्णनहरू बढी आउँछ। हाम्रो पनि के अरे नम्बुदमा चाहिँ पहिला 7 दिन हामीले चाहिँ छेटुप गर्छ। छेटुप गर्दाखेरि चाहिँ छेटुप थप्से खसेर भन्ने चाहिँ हामीले छेटुप गर्छ। त्यति बेला चाहिँ त्यो पढ्यो भने एकदम रमाइलो जस्तो उहाँ गुरु रिम्पोछेले छेटुपहरू कसरी अमित आयु उहाँले चाहिँ अब अमृत त्यहाँ सिद्धि प्राप्त गर्नुभएको हुन्छ त्यहाँ चाहिँ गुरु रिम्पोछेले टफुक मारातिका। अब त्यस्तो ने चासेम्बो हो। अब त्यो सँगसँगै चाहिँ अहिले यता तपाईँ के भन्छ त्रिशुलीमा चाहिँ विशेष प्रकारको गर्मी छ अरे। हुन त हो रहेछ, त्यहाँ चाहिँ गर्मी चाहिँ हुने रहेछ। त्रिशुलीमा दुईटा तीर्थ छ भन्छ गुरु रिम्पोछेको। एउटा चाहिँ चङ्खा लाई लतो तो ढालै गेङ्गे तमला त युल्नी छौ छसो तो लाई गेङ्गे टेकपछि निसु चाची तमला त मङ्युले चाङडिन त गेलोङ सिला ngodup नाङ भन्ने एउटा तपाईँले यो के भन्छ पेजामा फर्चे लमसम है सम्बलन्डुमा चाहिँ पेजामा छ, त्यहाँ चाहिँ फर्चे लमसममा हो के अरे चाहिँ उता छ यो चङ्खा लाई ल भन्ने चाहिँ त्यहाँ उता पारै देखाउँदो रहेछ। पोहोर मसँग जाँदाखेरि त्यहाँ हो भनेर कोही साथीहरूले भन्दै थियो, म पनि त्यहाँ एकदम जाउँ भन्ने सोचिरहेको छु त्यहाँ चाहिँ। अनि त्यहाँ चाहिँ यो त्रिशुली चाहिँ एकदम विशेष प्रकारको गर्मी छ अरे। गर्मी किन भन्दाखेरि गुरु रिम्पोछेले चाहिँ अब ए साँच्ची प्रसङ्गमा भन्छु सोचेर है, अब यो लामा साथीहरूले भन्नु त मिल्ने है नमिल्ने हो, तपाईँले भाइहरूले अन्यथा नमान्नु होला। अब एक प्रकार त हामी छोटो भयो धर्ममित्र सबै चाहिँ यो छोक्छ्याङहरू चाहिँ रक्सी चाहिँ नहाला भनेर चाहिँ मेरो चाहिँ रिक्वेस्ट चाहिँ रक्त र दुईजी भन्ने हामीले दुईवटा चढाउँछ नि त, त्यसमा चाहिँ रक्त चाहिँ के अरे यो चियाको रङहरू बनाएर चढायो भने, दुईजीमा चाहिँ यो के भन्छ फ्रुटीहरू अब यस्तो केही हालेर चलायो भने चाहिँ, किन यो धेरै छ्याङ खाने प्रवृत्ति चाहिँ कसरी भएको छ भने यो लामा हामीहरूले गर्दाखेरि पनि मान्छेले खाने भएछ, माथि दुई चाहिँ चढाउनै पर्छ भन्ने। अनि एकजनाले मलाई के भन्यो भने पहिला लामाहरूलाई नभई नहुने रहेछ, माथि भगवान्लाई त चाहिने रहेछ, अनि मान्छेले खाइहाल्छ नि भनेर भन्ने भयो। ओ हो रहेछ भनेर हिजो यता पनि रक्सी घुमाइरहेको थियो, यसो खाएको त रक्सीको स्वादै रहेछ। अनि पछि दुई चाहिँहरू चाहिँ यसरी नचढाइ हुन्छ भन्ने। अनि फेरि कहिले पर्छ किन भन्यो भन्दाखेरि अब कहिले भन्नु छ गुरु रिम्पोछेले रक्सी खान्छ नि त भनेर चाहिँ भन्नु। अब गुरु रिम्पोछेले रक्सी खान्छ हो, अब गुरु रिम्पोछे र हामी चाहिँ तुलना गर्नु हुँदैन, किनभने गुरु रिम्पोछे चाहिँ रक्सी खाएको र नखाएको उहाँ चाहिँ फरक पर्दैन, पचाउने क्षमता भएको जस्तो चरा त्यो पक्षीमा चाहिँ मयुर चाहिँ बिख खाने जातै हो, बिख चाहिँ उसले चाहिँ पचाउँछ, अरू चराले चाहिँ पचाउन सक्दैन। तपाईँ हामी जस्तोले चाहिँ रक्सी पचाउन सक्दैन। गुरु रिम्पोछेले चाहिँ उहाँलाई रक्सी बिख सिक उहाँहरूसँग चाहिँ देठुङमे भने जन्म र मृत्यु नभएको हुनाले उहाँसँग चाहिँ हाम्रो तुलना तुरन्त गरिहाल्नु नहुने रहेछ। हामीले चाहिँ हाम्रो लेभल चाहिँ त्यतातिर नपुगेको रहेछ। त्यो भएर सकेसम्म तपाईँले अब गुरुहरूले नै अब ठुलो जस्तो हिजो गुरु आउनुभयो अलिकति हाले केही हुँदैन भन्यो भने त अब हाम्रो भन्ने केही छैन, नभए त गुरुहरूलाई सोधेर चाहिँ अनि दुई चाहिँ नहाल भन्यो भने त हाल्नु नहुने भएको छ है यो चाहिँ। ल यो के प्रसङ्गमा भन्यो भने अनि त्यो त्रिशुलीमा चाहिँ पहिला गुरु रिम्पोछेले चाहिँ अनि छ्याङ खानु भएको छ त्यहाँ चाहिँ एउटा छ्याङमा छ्याङमा भने चाहिँ छ्याङ रक्सी पार्नेहरूलाई चाहिँ छ्याङमाकोमा छ्याङ खाँदाखेरि अनि गुरु रिम्पोछेसँग त पैसा नभएको छ, अब हिँडिराख्ने मान्छे के पैसा हुने, अनि पैसा चाहिँ कहिले दिन्छ भन्दाखेरि यो घाम अस्ताएपछि दिन्छु भनेर भन्नुभएको छ उहाँले चाहिँ। अनि भरे घाम त अस्ताउनै भयो, पैसा दिँदाखेरि त अबसँग त पैसा छैन। अनि गुरु रिम्पोछेले चाहिँ घाम समाइदिएको भएको छ, रातै नपर्ने। अहिले उता के अरे के भन्छ यो नोर्वेमा जस्तो चाहिँ नोर्वेमा चाहिँ 6 महिना घाम लाग्ने, 6 महिना चाहिँ रात पर्ने हुने भन्छ नि त, 6 महिना ठ्याक्कै हुन्छ हुन त थाहा भएन। त्यस्तै भएर त्यहाँ 7 दिनसम्म घाम चाहिँ लागेको लागेकै भयो। अनि पुरा तापक्रम बढेर अब घाम लागेपछि सानतिनो किरा फटेङ्ग्राहरू मर्ने, अब गुरु रिम्पोछेले त मृत्यु भएको सबै उद्धार गर्यो होला, गर्नुभयो होला उहाँले, अब गर्नुभयो अब अवश्य पनि हो त हो। अनि भएपछि त्यहाँको राजा चाहिँ एकदम परेसान भएछ। अब त्यति बेला सायद तामाङ राजा थियो होला त्रिशुलीमा, थाहा भएन को थियो कि। अनि परेसान भएपछि के गर्ने भन्दाखेरि नि एकजना सबैले बोलाएर सोधेछ, अब यो कसरी भयो त, कहाँ कस कहाँ के छ भनेर सोद्धाखेरि अनि एकजना छ्याङमा छ्याङ पकाएर बेच्ने महिलाले चाहिँ मसँग एउटा विशेष प्रकारको योगी एउटा आएर बसिराखेको छ न, उसले पो हो कि भनेर चाहिँ शङ्का लागेछ र अनि राजा सबै आएर सोद्धाखेरि हो रहेछ अब उहाँले चाहिँ। अनि उहाँले के भन्नुभएको छ भने योगीको काम त अरूको उद्धार गर्ने काम पो हो त, अनि तपाईँ यस्तो नगर्नुहोस्, अब सबै साह्रै पीडित भयो, अब यहाँ पानी छैन के छैन, बर्बाद भएर गयो भन्दाखेरि अनि उहाँले आफ्नो मजबुरी सुनाइदिनु भएको छ। के सुनाएछ भने अब यसको छ्याङ खाइदियो मैले, अब मसँग पैसा छैन तिर्ने, अब त्यो कारणले चाहिँ मैले चाहिँ यो घाम चाहिँ रोक्नुपर्ने भयो। अब घाम अस्तिने बित्तिकै त अब प्रतिबद्धता भन्यो नि त, अब कसम खाएपछि त तिर्नु पऱ्यो भनेपछि राजाले चाहिँ पैसा तिर्दिएको इतिहास छ त्यहाँ चाहिँ। राजाले पैसा तिरेर अनि उहाँले घाम छोडेपछि अनि रात पऱ्यो, सबै राम्रो भएर गएको भन्ने चाहिँ छ। अनि त्यो त्रिशुली चाहिँ गर्मी समयमा चाहिँ विशेष प्रकारको गर्मी हुने रहेछ त्यहाँ चाहिँ। अब यहाँ कोही त्रिशुलीको साथीहरू छ भने चाहिँ अलिक भिन्नै प्रकारको गर्मी हुन्छ त्यहाँ चाहिँ। अनि कसैले के भनेको छ नि त्यो गुरु रिम्पोछेले घाम समाउनु भएको हुनाले यो गर्मी चाहिँ एकदम विशेष प्रकारको हुन्छ यहाँ भन्ने चाहिँ। अनि त्यहाँ चाहिँ अब यो त त्रिशुली त्योसँग जोडेको हो, अनि चङ्खा ल भयो, त्यहाँबाट माथि माथि लेकमा गएपछि गुरु रिम्पोछे अरू पनि चाहिँ नेछ अरे। अनि त्यसै गरेर अब यो टकफुक मारातिका भयो, के अरे टकफुक मारातिका भइहाल्यो। अनि यहाँ माथि के भन्छ यो मुक्तिनाथहरू चाहिँ गुरु रिम्पोछे एकदम ने राम्रो चाछिम्बो है, मुक्तिनाथहरू चाहिँ गुरु रिम्पोछेको ने हो। त्यसो भने नेपालमा चाहिँ गुरु रिम्पोछेको ठुलो चाहिँ योगदान छ हामीमा चाहिँ। अनि हिमाली क्षेत्रमा अब हुँदै हुँदै अब समय पनि एकदम सक्दै गयो, छोटकरीमा छिटो छिटो दौडाएर लाने हो भने फेरि दुर्घटना गर्ला है, एक्सिडेन्ट जति दौडायो भने। अनि नेपालमा उहाँको चाहिँ त्यसरी योगदान छ। र अनि गुरु रिम्पोछे त्यसपछि हुँदै अब दुईवटा भनाइ चाहिँ रहेछ। एउटा चाहिँ के रहेछ भने तिब्बतमा चाहिँ अनि गुरु रिम्पोछे चाहिँ अब इन्भाइट गर्नुपर्ने, माथि तिब्बतमा गएर चाहिँ बुद्धको शासन चाहिँ उहाँले स्थापना गर्नुपर्ने। अब उहाँको अहिले गेल्बु ठिसोङ देउचेनदेखि लिएर अनि अर्को यहाँ यारीनाग भन्ने छ है, तल यो काभ्रेमै पर्छ यारीनागमा। यहाँ यारीनागमा पनि गुरु रिम्पोछेको चाहिँ गुल्न च्याके फुर्बानम के भन्ने एउटा चाहिँ श्लोकै छ, त्यहाँबाट गएर चाहिँ उहाँले चाहिँ त्यहाँ पनि एउटा के अरे राजकुमारीको उद्धार गरेको छ। त्यति बेला उद्धार गरेर त्यो राजकुमारी चाहिँ राजा सोङचङ गम्बुको रूपमा माथि जन्मेको। अब यस्तो यस्तो कहानीहरू छ। त्यो भन्दाखेरि नेपालमा चाहिँ गुरु रिम्पोछेको ठुलो योगदान छ। त्यो भएर नि हामीले पनि ग्यागर पेन्सन भयुल्ला कटिन्छ भने नि फरक चाहिँ नपर्ने हो है, तर भनिराख्नु चाहिँ पर्दैन फेरि कसै कसैले चाहिँ अब। अनि त्यसरी गुरु रिम्पोछे चाहिँ नि तिब्बतमा अब कसरी इन्भाइट भएको भन्दाखेरि तिब्बतमा चाहिँ 36औँ 37औँ 38औँ कुन चाहिँ राजा भन्छ अहिले गेल्बु ठिसोङ देउचेन भन्ने छ है। राजा ठिसोङ देउचेन चाहिँ माथि अब तिब्बतमा जन्मेको बेला अनि गेल्बु ठिसोङ देउचेनले चाहिँ हुन त बुद्ध धर्मको विकास चाहिँ तिब्बतमा 7औँ शताब्दीमा राजा सोङचङ गम्बुको पालोदेखि भएर आएको हो। तर जसरी चाहिँ अब गुरु रिम्पोछेहरूले के अरे राजा ठिसोङ देउचेनको पालोमा स्थापित भयो त्यतिसम्म चाहिँ स्थापित नभएको रहेछ है, त्यसरी नभएको रहेछ। त्यसो हुँदाखेरि माथि तिब्बतमा अनि राजा ठिसोङ देउचेनले चाहिँ बुद्ध धर्मको विकास गर्नु पर्यो भनेर चाहिँ अनि इन्डियामा चाहिँ आफ्नो के अरे मन्त्रीहरूलाई चाहिँ विद्वानहरू लिनु पठाउनु भएको छ। लिनु पठाउँदाखेरि अनि त्यति बेला चाहिँ के भन्छ खेन्चेन शिवाछो भनेर चाहिँ लोपेन शिवाछो आचार्य शान्त रक्षित त्यति बेला विशेष चलेको, एकदम चलेको चाहिँ गुरु भन्छ नालन्दामा भएको छ कि अनि उहाँलाई निमन्त्रण गरेर तिब्बतमा लिएर जान्छ। मैले छोटकरीमा भने 1 घन्टा अब समय पनि सक्नु लागेको छ, अब 5 मिनट जति थपेर अनि मैले सघाइदिन्छु है, धेरै नजाऊ, अब 10 मिनटभित्र सघाइदिन्छु। कसैलाई जाउँ जाउँ पनि लागिरहेको होला, अब त्यो तपाईँहरूको इच्छा हो, बिचारी गाए पनि मैले आफ्नै क्लासमा त त्यसरी गर्दिनँ। यहाँ त स्वतन्त्र नागरिक हो नि त तपाईँहरू सबै, अब सुने पनि सुन, बस्यो पनि बस भनेर त बस्नु हो भने धन्यवाद छ है, उठ्यो पनि केही छैन। अनि अब शान्त रक्षित माथि इन्भाइट गर्नुभएको छ, निमन्त्रणा गर्नुभएको छ। माथि ल्याउँदाखेरि अनि त्यो पनि गुम्बा बनाउने भनेर, समय गुम्बा बनाउने भनेर है, समय गुम्बा चाहिँ निर्माण गर्नुको लागि त्यति बेला त समय नाम राख्नु भएको थियो, थाहा थिएन। अब बुद्ध धर्मको प्रचार गर्नु पऱ्यो भनेर अनि शान्त रक्षित ल्याएर आउँदाखेरि अनि माथि शान्त रक्षितले चाहिँ त्यो सलङ गर्ने भने चाहिँ भूमि पूजा गरेको छ। भूमि पूजा गर्दाखेरि चाहिँ सेतो पहेँलो के के माटोहरू निसेको चाहिँ छ। त्यो माटो चाहिँ राजालाई टिका सिका लगायो, के गरेर हो त्यो त नजाउँ अब। त्यसरी चाहिँ अनि राम्रो भएछ भन्दाखेरि अनि पछि चाहिँ शान्त रक्षितले जब के अरे गुम्बा निर्माण गर्नु सुरु गरेर थाल्नुभयो अनि दिउँसो जति बनायो राति चाहिँ अब राक्षसहरूले भन्छ, राक्षसहरूले त भन्यो त्यहाँको मान्छेहरू होला नि त कोही कोही, अब राक्षस भन्दा नाम लिएको होला, अब एबिसिडी जो कोही भए पनि तपाईँ हामीले देखेको होइन, अब अनुमान नै लाउने हो हामीले त। अनि जो कोहीले चाहिँ त्यो भत्काएर जहाँ जहाँ लग्यो त्यहीँ त्यहीँ पुऱ्याइदिने भएको रहेछ। भनेपछि अति भएपछि अनि के गर्नु त अब? अनि राजाले शान्त रक्षितलाई भनेर बोलाएछ कि अब मेरो चाहिँ सपना पुरा नहुने भयो, अब यहाँ त बुद्ध धर्मको स्थापना मैले गर्न नसक्ने रहेछ कि हो, गुम्बा बनाउन नसक्ने रहेछ कि हो भनेर सोच्दाखेरि अनि शान्त रक्षितले ओ सक्छ, तर यहाँ चाहिँ एकदम दुष्ट राक्षसहरू धेरै भएको रहेछ, अनि म चाहिँ मैत्री करुणाको अभ्यास गरेको हो, अनि मैले चाहिँ अब यिनीहरूलाई चाहिँ नहुने रहेछ। अब तपाईँले चाहिँ तन्त्र विद्यामा विशेष अहिले चाहिँ पुरै जम्बुद्वीपमा चाहिँ ख्याति प्राप्त व्यक्ति जो तन्त्र विद्याको एकदम विद्वान छ उहाँलाई ल्याएर आउनुभयो भने चाहिँ तपाईँको यो चाहिँ सपना चाहिँ पुरा हुन्छ भन्दाखेरि अनि उहाँले अब नल्याउनु के हो, कति दुःख गरेर ल्याउने भन्ने सोच भएको छ नि त, मान्छेले वाक्क हुन्छ नि त कहिलेकाहीँ चाहिँ। त्यसो हुँदाखेरि अघि मैले यो झरुङ खसुरको नाम किन भनेको भन्दाखेरि अनि उहाँले चाहिँ भविष्यवाणी गर्नुभएको छ, किनभने हाम्रो चाहिँ तपाईँले बोलाउनु पर्छ, हाम्रो सम्बन्ध छ। किन सम्बन्ध छ भन्दाखेरि पहिला चाहिँ यो बौद्धमा झरुङ खसुर भन्ने छोर्तेन बनाउने बेला हामी चाहिँ महाजाजीमाको छोराको रूपमा हामी जन्मेको थियो। जेठो छोरा जो के भन्छ घोडा पालकसँग जन्मेको छ तपाईँ हो जेठो छोरा। अनि त्यति बेला चाहिँ के अरे त्यो छोर्तेन पुरा गरेर चाहिँ उहाँले उहाँ गर्नुभएको छ, परिणाम नगरेको छ। परिणाम नगर्दाखेरि चाहिँ अनि सबैले चाहिँ ठुलो छोराले चाहिँ अब म एकदम विकट ठाउँमा बुद्ध शासनको चाहिँ रक्षा गर्ने मोलम गर्नुभएको छ, त्यो राजाको रूपमा जन्मेर शासन गरेको। अनि माइला छोरा चाहिँ गुरु रिम्पोछे भएको छ, उहाँले चाहिँ बुद्ध धर्मको रक्षा तन्त्रको विशेष गरेर चाहिँ प्रचार गर्ने, संरक्षण गर्नेको। अनि त्यसरी चाहिँ साइला चाहिँ शान्त रक्षित रहेछ क्या अरे। अनि कान्छा चाहिँ एउटा मन्त्रीको रूपमा जन्मेको छ। अनि उहाँहरूले ए मेरो तिनैवटा दाजुभाइले चाहिँ एकदम विकट ठाउँमा टाढो ठाउँमा चाहिँ यसरी चाहिँ बुद्ध धर्मको संरक्षण गर्ने, सम्वर्धन गर्ने सोच्नु भएको छ, म चाहिँ यिनीहरूको माध्यम बनोस् भनेर उहाँले चाहिँ प्रार्थना गर्नुभएको छ। अनि त्यो चाहिँ उहाँ तिब्बतमा मन्त्रीको रूपमा थियो अरे। अनि त्यसरी नै हामीले त्यहाँ मोलम गरेको हुनाले गुरु रिम्पोछेसँग चाहिँ हाम्रो एकदम सम्बन्ध छ, त्यसरी तपाईँले बोलाउनु पर्ने हुन्छ। अनि उहाँ बोलाउनु भएपछि हुन्छ भनेर अनि उहाँ चाहिँ अनि बोलाउँदाखेरि चाहिँ अब कुनै ठाउँमा चाहिँ के भन्छ बोधगयामा हुनुहुन्थ्यो अरे त्यो बेला गुरु रिम्पोछे। अब कसैले चाहिँ याङलासी असुरको टप्पुमा भएको यहाँबाट चाहिँ अनि निमन्त्रणा गरेर माथिबाट आएर बोलाएर लिएर जानुभयो भन्छ। अनि बोलाएर लिएर जाँदाखेरि चाहिँ नि उहाँ तिब्बतमा जाने बेला अहिले अब उहाँको त टुल्पा कहाँ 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 पुगिहाल्नुहुन्छ, अब त्यो प्रकट भइहाल्ने भएको हुनाले चाहिँ धेरै ऊ कहाँबाट जानुभयो त नजाउँ, तर भन्दाखेरि विशेष गरेर यो मुस्ताङको बाटो हुँदै गएको रहेछ भन्ने चाहिँ अलिअलि चाहिँ अब हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। किन गुरु रिम्पोछेको माथि चाहिँ एकदम नेहरू भएको, उहाँले बनाउनु भएको गुम्बा जोडेको तीर्थहरू थुप्रै छ अरे। अनि बाटोमा आउँदा पनि धेरै विघ्न बाधाहरू खडा गरेको, हिउँ पारेको, नाना नाना उहाँको चाहिँ जीवनीमा छ। अनि अन्तिममा माथि तिब्बतमा पुगेर तिब्बतमा पुगिसकेपछि नि गुरु रिम्पोछेले चाहिँ समय बनाउने भयो, राजासँग भेट भयो, अनि गुम्बा निर्माण गर्ने भन्ने चाहिँ कन्फर्म भएपछि अनि गुरु रिम्पोछे चाहिँ सिद्धि प्राप्त पुरुष भएको हुनाले अनि उहाँले चाहिँ अहिले झिन्सेक जस्तो गर्नुभएको छ भनौँ न, अब एउटा होम जस्तो भनौँ न। यहाँ पहिला यहाँ कुरीमा बस्नुहुने एकजना 12 वर्षसम्म माथि तपस्या गरेर यो पल्लोपट्टि यहाँ चाहिँ कोटी होम के गरेको भने सानो यहाँ चाहिँ कुटी राखेर पल्लोपट्टि छ। तब लामा बाहिरबाट आउनुभएको साथीहरूले त थाहा चाहिँ छैन कि यहाँ पल्लोपट्टि मैले एकचोटि देखेको त्यो सानो कोटी हो, त्यस्तो यज्ञ गरेर उहाँले चाहिँ होम गरेर अनि सबै अनि यो तिब्बतको सम्यक गुम्बा राजा ठिसोङ देउचेनले चाहिँ आफ्नो गुम्बा यहाँ निर्माण गर्ने बेला चाहिँ जो जो विघ्न बाधा गर्छ सहयोग नगरेर विघ्न बाधा नगर्ने ल डे भन्छ है, अब ल भने देवी देवता विघ्न बाधा गर्ने भूत प्रेत सबै चाहिँ मान्ने जति मान्यो नमान्ने जति सबै म यो होमभित्र हालेर चाहिँ सघाइदिन्छु भनेर उहाँ चाहिँ त आकाशमा उड्नुभयो कि के गर्नु पर्यो, पछि रम्नेको बेला त छ। त्यसरी सबै गर्दा अनि सबै त्यहाँको चाहिँ अब हिजोतिर विघ्न बाधा खडा गर्नेहरू चाहिँ एकदम त्रसित भएर भनौँ न डर लागेर चाहिँ अनि उहाँको चरणमा परेर ल सबै उहाँको कुरा सुन्ने भनेर प्रतिबद्धता जाहेर गरेर अनि गुरु रिम्पोछेले गुम्बा स्थापना गरेर अनि त्यसको चाहिँ भोलिपल्ट बाजा भनौँ अब पछि गुम्बा सुरु गर्दाखेरि चाहिँ नि आधा जति जति मान्छेले बनाएको छ पहिला चाहिँ भत्काएर सबै उता पुऱ्याइदिने हटाइदिने जस्तोको त्यस्तै बनाएर राखिदिने, ढुङ्गा माटो पनि जहाँ जहाँबाट ल्याए त्यहीँ पुऱ्याइदिने। अनि गुरु रिम्पोछेले उनीहरू सबै तुलसी गर्यो भन्छ आफ्नो बसमा पारिसक्नु भएपछि चाहिँ अनि उनीहरूले चाहिँ जति मान्छेले आज बनाइदियो त्यति नै चाहिँ भोलि उनीहरूले थपेर बनाउने भएको हुनाले सम्यक गुम्बा चाहिँ पहिलो अब तिब्बतमा एकदम राम्रो बनेको गुरु रिम्पोछेको पालोमा बनेको। अनि गुरु रिम्पोछेले अब राजा ठिसोङ देउसेन, गुरु पद्मसम्भव अनि खेन्चेन शिवचो शान्त रक्षित अनि उहाँको एउटा चाहिँ मन्त्री गरेर चारजना यसरी मिलेर बनाएको। अनि उहाँको चाहिँ यो बौद्ध छोर्तेनसँग चाहिँ अलिकति सम्बन्ध भएकोले अघि मैले चर्च छुवाएर राखेको फेरि तपाईँलाई टुपन्न पेतु के होला भन्ने लाग्यो भने अनि त्यसरी सम्बन्ध जोडेर अनि तिब्बतदेखि लिएर अब हामीले हाम्रो हिमाली क्षेत्रमा चाहिँ अनि त्यहाँबाट सुरु भएको सम्भोट लिपि त पहिल्यै बनेको। अनि त्यसपछि चाहिँ अब भए नभएको अब गुरु रिम्पोछेको पालोमा नै अहिले त्यही जो अब खेन्चेन विमला मित्रदेखि लिएर थुप्रै 25जना के अरे विद्वानहरू इन्भाइट गरेर अनि उहाँले चाहिँ कि पुस्तकहरू अनुवाद गरेको सारा डिटेलमा छ। अब यो पेमा कदाङभित्र चाहिँ सबै डिटेलमा रहेछ के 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 अनुवाद गर्नुभयो। त्यहाँबाट अनि उहाँले सम्यक गुम्बा स्थापना गरेर बुद्ध धर्मको बुद्ध शासन चाहिँ एकदम राम्रोसँग स्थापना गर्छ हिमाली क्षेत्रमा। त्यहाँदेखि फैलिएको अब हाम्रो यहाँ हुँदै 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 गर्दाखेरि गुरु रिम्पोछेको योगदान चाहिँ हाम्रो हिमाली क्षेत्रमा तपाईँ हामीले चाहिँ उहाँको चाहिँ अतुलनीय योगदान छ। उहाँको योगदानको विषयमा चाहिँ हामीले वर्णन गरेर चाहिँ एकदम साध्य नहुने खालको चाहिँ त्यस्तो खालको चाहिँ रहेछ। अनि त्यसपछि उहाँले अन्तिममा अब मैले तपाईँलाई समय पनि एकदम ठ्याक्कै सकेर गएको छ, मैले तपाईँलाई ठिकसँगले चाहिँ सुनाइ सुनाएन थाहा छैन, तर ठिकसँगले नसुनाए पनि किताबको नाम चाहिँ सुनाइदियो नि त, त्यहाँ गएर पढ भनिसकेपछि अब मैले गल्ती भने नि त्यहाँ गएर हेरेर आफूले सच्याएर चाहिँ हेऱ्यो भने चाहिँ थाहा पाउने भयो। अनि जे भए तापनि है हामीले अब गुरु रिम्पोछेको जीवनी जाने तापनि नजाने तापनि, हामीमा गुरु रिम्पोछेको जीवनी कण्ठ भए तापनि नभए तापनि बुद्ध धर्मको सार भनेको नै हाम्रो मन शुद्ध चाहिँ हुने भएको छ। सेमफेङ्गिलो झङचुके सेम भन्ने बोधिचित्त चाहिँ एकदम राम्रोसँग राख्नुपर्ने भएको छ। त्यो चाहिँ अनि गुरु रिम्पोछेले अब हामीलाई के वचनहरू दिनुभएको छ भने अन्तिममा यहाँ अलिकति कतातिर चिन्ह त लाएर आएको थियो, तपाईँहरूलाई काम लाग्छ लाग्दैन। अनि गुरु रिम्पोछे चाहिँ एउटा त हामीले गुरु रिम्पोछे जस्तो ठान्ने मात्रै हो, तर गुरु रिम्पोछे भनेको चाहिँ उहाँले के भन्नुभएको छ भने तिब्बतबाट जाने बेला आफ्नो शिष्यहरूलाई चाहिँ देपाचेन कि मिनामला पेजुङ खर्याङ मसु गोन्याल यो भनेर चाहिँ श्रद्धा आस्था छ भनेदेखि पेमा झुङ्ने चाहिँ म तिब्बतबाट कहीँ पनि जाँदैन, ढोकामै बसिराखेको छ भनेर चाहिँ देखिरहेको छ, तिमीले चाहिँ भेटिरहेको छ भनेर चाहिँ यहाँ पनि हामीले पनि एकदम राम्रोसँग आस्था श्रद्धा राखेर गयो भने पहिला चाहिँ तक्षमा जस्तो चाहिँ मिलन सपनामा अलिअलि अलिअलि दर्शन हुने भएको छ। हाम्रो शुद्धिकरण भयो भने है, शुद्धमा एकदम तपाईँ हाम्रो त अहिले कठिन हो, एकदम राम्रो शुद्ध हाम्रो मन चाहिँ शुद्ध हुँदै गयो भने अलिअलि अलिअलि हुने भएको छ। अनि ठिकसँग राम्रो भने गुरु रिम्पोछे हामी जहाँ छ त्यहीँ दर्शन हुँदै जाने भएको छ। यिनीहरू चाहिँ एकदम गुरु रिम्पोछे जाने गुरु रिम्पोछे चाहिँ अहिले यो दुई निगमको मा चाहिँ सबैभन्दा छिटो के अरे सिद्धि प्राप्त गराउन सक्ने गुरुमा चाहिँ गुरु रिम्पोछे पर्छ। त्योभन्दा गुरु रिम्पोछे चाहिँ तपाईँहरूले सुत्दा उठ्दा बस्दा हिँड्दा जहिले पनि गुरु रिम्पोछेको सम्झना गरेर अब हिजो यहाँ वाङ ल्याइसकेपछि तपाईँहरू चाहिँ अधिकारी पनि बन्नुभयो। अनि न्यामलेन सधैँ गुरु रिम्पोछे एउटा वज्र गुरु गरेर बस्यो भने तपाईँ सबै बुद्धहरू सोच्नु पनि नपर्ने भएको छ एउटा गुरु रिम्पोछेको उहाँले। अब उहाँको सबैभन्दा मलाई म आफूले एकदम धेरै के अरे अब उहाँको कुनै पनि वचनलाई त्यो भन्ने त होइन, तर विशेष म आफूले ध्यान भर्दो थोटोल भन्ने छ गुरु रिम्पोछेको चाहिँ। अब भर्दो थोटोलहरू चाहिँ एकदम छेचिक लुचिकमा साङ्गेसी गर्नु सक्ने, अब के भन्छ न्यामलेन नभए पनि चाहिँ बुद्धत्व प्राप्त गर्नु सक्ने त्यस्तो खालको चाहिँ ग्रन्थहरू रहेछ। उहाँले चाहिँ एकदम काम लाग्ने भयो। अनि पेमा जुङ्नेले के भन्नु छ भने उहाँको हरेक उसमा चाहिँ तेरहरू लुगा राखेको तेरहरूमा पनि भविष्यमा तपाईँ हामी जस्तो अलिअलि श्रद्धा राख्नेहरूको लागि चाहिँ काम लाग्नु हो, काम लाग्छ भनेर नि उहाँले चाहिँ तेर राखेर भएको छ। अब यो अलि जोडेर भन्ने हो भने त आज भोलिको यो वाइफाईहरू भन्ने जस्तो यिनीहरू चाहिँ त सबै गुरु रिम्पोछेले त्यति बेला निर्माण गरेर राखेको भएको छ नि त। अब तेर भनेको चाहिँ त जोसँग सम्बन्ध छ ऊ चाहिँ त्यो ठाउँमा पुगिसकेपछि उसलाई ठक्क प्रकट हुने खालको चाहिँ, जस्तो तपाईँले यो वाइफाईको चाहिँ एउटा पासवर्ड अहिले एउटा यहाँ हालेर राख्यो, तपाईँ यता पछि छुटायो त्यो एरियामा पुग्ने बित्तिकै चाहिँ तपाईँ त्यो समाएर गएर चाहिँ सबै त्यहाँ जे जे छ फाइलहरू खुलेर आउनेछ। तेर भनेको चाहिँ त्यति बेला हाम्रो गुरु रिम्पोछेहरूले चाहिँ त्यस्तो गरेर चाहिँ राखेको भएको छ। शिक्षा भन्यो भने त्यसरी तेर राख्यो। हामीलाई शिक्षा चाहिँ यो जन्ममा मात्रै काम नलाग्ने होइन, काम लाग्ने होइन, जन्म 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 काम लागेर हाम्रो जीवनै बुद्धत्व प्राप्त गरेर जाने खालको त्यस्तोहरू शिक्षाहरू दिएर राखेको भएको छ। तर अब तपाईँ हामीले चाहिँ त्यो अध्ययन नगर्ने, अभ्यास नगर्ने भएको हुनाले हामीलाई चाहिँ त्यो खासै काम नलाग्ने भएको छ। ल सो अनि उहाँलाई चाहिँ अब अन्तिममा चाहिँ के भन्छ गुरु रिम्पोछेले अब के भनेर आउनु भएको छ भने गुरु रिम्पोछे चाहिँ अहिले यो शाक्यमुनिको तेम्बा चाहिँ ङाकी तेम्बा धर्सी गरेको तन्त्रयानको चाहिँ एकदम के अरे विकास भएको हुनाले चाहिँ गुरु पेमा जुङ्नेले पेमा कदाङमा के भनेर आएको छ भन्दाखेरि अब यो ङोन कल्प थोकमा ल अनि कल्प कुनको चे जाओ जुङ छे भने धेरै पहिला कल्प कुनको भन्ने भएको बेला चाहिँ वज्रयान धर्मको चाहिँ विकास भएको छ। अब त्यति बेला एकचोटि है धेरै धेरै वर्ष पहिला झ्याउ तेम्बा ल अनि सँग फल्सेर ठक्सो त्यति बेला चाहिँ एकदम तन्त्रयानको चाहिँ विकास भएर बसेको भएको छ। अनि धत सङ्गे स्याके थुपी तेम्बा ल अनि सङ्गक जम्बा हो। अहिले अनि सङ्गे स्याके थुपाको पालोमा टुल्पी कुको हो त भन्दाखेरि सङ्गे स्याके थुप र गुरु रिम्पोछे भएको हुनाले अनि दोहोरा ङाकको तेम्बा चाहिँ सूत्र र तन्त्रको चाहिँ अहिले राम्रोसँग विकास भएको छ। यो छेचिक लुइचिक एउटै जन्ममा चाहिँ साङ्गेसी गर्नु सक्नेको चाहिँ छेउ चाहिँ अहिले भएको छ। जस्तो यो चाहिँ मिलारेपाहरूले देखाइ पनि दिएको छ आफ्नो जीवनमा चाहिँ एउटै जन्ममा चाहिँ बुद्धत्व प्राप्त गरेर देखाएको भनेको मिलारेपाहरू उसुम जस्तो भएको छ, अहिले प्रत्यक्ष जस्तो नै भएको छ। अनि अब देने कल्प चेवा देवी हो भने चाहिँ अब पछि फेरि करोडौँ कल्प पछाडि चाहिँ एकदम करोडौँ कल्प पछाडि एकचोटि चाहिँ सङ्घको तेम्बा आउँछ भनेर भन्नुभएको छ। यो तिन ट्याम बाहेक चाहिँ सङ्घको मन्त्रयानको चाहिँ विकास नहुने भएको छ। अब त्यो हुँदा अहिले हामी चाहिँ एकदम भाग्यमानी भन्छ, तपाईँ हामी चाहिँ एकदम कल्प सङ्घो राम्रो एउटा भाग्यमानी भएको हुनाले सङ्घे स्याकेको थुबोको तेम्बामा अहिले पसेर अनि हामीले यसरी धर्ममा अभ्यास गरेर बसेको हुनाले रब्दो जुङ्सी गरेर कहीँबाट शीलहरू यसरी कहीँ गडबडाए पनि अब आउने मैत्री बुद्धको पालोमा खोर्की दाङबोमा जन्मेर आएर चाहिँ जस्तो भगवान् शाक्यमुनि बुद्धको पनि को हो त खोर्की दाङबो भनेको चाहिँ पञ्चवर्गीय भिक्षुहरू त्यसपछि अरहत हुँदै गएको हुँदै हुँदै अनि आद्यहरू चाहिँ त्यसरी हुने भएको छ। अनि तपाईँ हामी पनि मैत्री बुद्धको पालोमा सायदै खोर्की दाङबो हुनु पायो भने अनि यो जन्ममा हामीले अहिले यहाँ यो टुँडी खेलको चौरमा चाहिँ नि गुरु रिम्पोछेको मन्त्र जपेको, गुरु रिम्पोछेको घरमा भनौँ न हामी यसरी बसेर चाहिँ अब साधना गरेको अभ्यास गरेर नि हामी सबै छोटो जस्तो हुने भएको छ। अब हिजो गुरुबाट सबैले सँगै वाङ लिइसकेपछि दोर्जे पुन्डोक भन्छ, वज्रबन्धु भएर जाने है। वज्रबन्धु भइसकेपछि नि एकले अर्कोमा फेरि रिस राग झगडा गरेर यस्तो नगर्ने, सबै ठोकबो छोटो जस्तो भएर बस्ने भएको हुनाले एकदम मोलाम सङ्बो गरेर जानुभयो भने तपाईँहरूले पनि यो जन्ममा चाहिँ एउटै जन्ममा सायदै ज्ञान प्राप्त गर्छ होला भन्ने चाहिँ आशासहित अब एक दिन मैले दुई दिन मेरो काममा एक दिन चाहिँ सकाइदिएँ। मैले नि अब टुबाना फेदको भयो होला, तपाईँहरूले जे जे भए तापनि यहाँबाट निस्केर जाँदा एउटा कुरा याद गरेर जानुहोस् है। एउटा कुरा के याद गरेर जानुहोस् भने साङ्घिकी छे, साङ्घिकी का, बुद्धको वचन, बुद्धको धर्म भनेको चाहिँ बाहिर हेर्ने चिजहरू होइन।
आफूमा हेर्नुपर्ने चिज हो, मैले के सोच्दै रहेछ, मैले के गर्दै रहेछ, मैले मान्छेको विषयमा के सोच्दै रहेछ भन्ने आफ्नो मन चाहिँ शुद्ध भएछ कि भएन रहेछ हेर्ने, अनि आफूले चाहिँ अरूलाई हानि गर्नु हुँदैन है भन्ने खालको सोच राख्ने, यति सोच चाहिँ विकास भएर गयो। अनि तपाईँ जहाँ गए तापनि 10 दिनसम्म चाहिँ यहाँ वज्रगुरु जपेको, गुरु रिम्पोछेलाई आस्था राखेको, सम्मान राखेको, यो सबै चाहिँ फलदायी हुन्छ भन्ने लाग्यो। र पनि आयोजक साथीहरूले अब यसरी दुःख गरेको म यो सबैलाई अब गेवा सम्झी मिखेवा भन्छ। एउटा उदाहरण के छ भने समुद्रभित्र चाहिँ एउटा पानीको थोपा पर्यो भने चाहिँ त्यो समुद्र नसुकिन्जेलसम्म त्यो पानी चाहिँ बसिरहेको छ भन्छ। अब तपाईँ हामीले पनि गुरु रिम्पोछेको यो मन्त्र जप गरेर यहाँ पुण्य आर्जन गर्नेमा हाम्रो पनि एउटा एक थुपा बोदा, चाहे सानो स्याल्ते बाल्यो होला, चाहे वज्रगुरु जपेर स्याल्तेप गऱ्यो होला, जे जे गरे तापनि एउटा बुँदा हाम्रो पनि समुद्रमा एउटा बुँदा पुण्य पसेर बस्यो भने हामी बुद्धत्व प्राप्त नभइन्जेलसम्म चाहिँ त्यो पुण्य चाहिँ सधैँ बसिराख्ने भएको हुनाले आमा, दिदी, बहिनी, दाजुभाइ, अब दोलखाली मात्रै छैन होला, यहाँ चाहिँ अरू अरू पनि सबै होला नि त होइन, थुप्रै ठाउँबाट आउनु भएको सबै हामी मिलेर अब यो पनि एक प्रकारले चरीकोट बजार यो एकदम पवित्र भयो जस्तो मलाई चाहिँ लाग्छ, एकदम पुण्य। अब यो चाहिँ अब कसरी सक्छ सम्पन्न हुन्छ जरुरी छैन, कसरी प्रारम्भ गर्यो भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। हामी सबै यसरी बसेर गुरु रिम्पोछेलाई सम्झिनु पाएँ। म आफैले पनि एकदम भाग्यमानी ठाने, एकदम स्वीकार गरेँ। मैले भने अघि आमादेखि लिएर पछि गुरुहरू सबैबाट अब कुन्चुतीको चाहिँ छम बस्दाखेरि पनि अब वाङ लुङ ठिसुम अलिअलि लिएको गुरु रिम्पोछेसँग पेमा कदङ पनि अब 13 चोटि जस्तो पढेछु। सबै गर्दाखेरि तपाईँहरू सबैलाई यतिलाई चाहिँ मैले यहाँ बसेर यसो सुनाउनु पाउँदाखेरि पनि अहङ्कार होइन, खुसी चाहिँ के हो, गाउँ गम भने चाहिँ ए मैले यसरी पढेको चाहिँ पूर्वजन्मको कहीँ न कहीँ संस्कारहरूले धर्ममित्र साथीहरूसँग पनि हिजोको गुरुदेखि लिएर धम्सिकचङमा भएर बसेको हुनाले है, समय राम्रोसँग कोहीसँग नभएको हुनाले यो अवसर पाएँ भन्ने ठाने। अनि यो अब अवसर चाहिँ अब म आफूलाई जन्म दिने बा आमा मुख्य गरेर सबै जगतको प्राणी सबैले चाहिँ मैले मेरो कुलुङ भन्ने सोच शुद्ध भयो कि भएन थाहा भएन, तर अशुद्ध चाहिँ छैन भन्ने अलिअलि लागेको छ। तपाईँलाई सुनाएछौँ हो भनेर चाहिँ। अनि म आफूले चाहिँ यो के भन्छ उहाँ परिणाम नगर्छु, तपाईँहरू सबैले पनि जे सुइराङ गरिदिनुहोस् है त, अनुमोदना गरिदिनुहोस्। ल अब खास गरी त अलिअलि समय भयो भए त क्वेसन एन्सर जस्तो केही गऱ्यो भने तपाईँहरूलाई काम लाग्ने थियो होला। अब समय पनि एकदम छोटै छ। अब यति भए पनि एकदम राम्रो, यति यति गर्दाखेरि बिस्तारै बिस्तारै चाहिँ अनि हामी धर्ममा प्रवेश गर्ने, शुद्धिकरण गर्दै लैजाने, बिस्तारै गर्नुपर्छ। छेउहरू भने पनि त्यस्तै भएको छ है। ल सो ल सोनम दे तमचे सेक थोप्ने न्येबे टानम फम्चे ने केगा नाचे बलवन ठोक्पा सिबे छोले डोवा डोवरा शो छाङचो सेमचो रिम्बुरो छे माजे बनम के गुरु के बा न्यम्बा मे बा yang gong ne gong do pelwara sho palden lama nyur jomba tang khanyam yong lan de ge jungwa tang dashen ma le tsoksa dipjang ne nyurdu sangye sa lang gun para sho. Ola so ani antimma एउटा चाहिँ मैले भन्छु भने छुटेछ। अब गुरु रिम्पोछे चाहिँ दावा ङापाको टेलदामा चाहिँ छेचुको दिन उहाँको जन्म भएको जस्तो भन्ने चाहिँ भनाइ छ। अनि गुरु रिम्पोछेले चाहिँ यार्ङो छेचु दुईसु ngोसु जुन भनेर भनेको छ। अब यार्ङो छेचु दुईसु भने चाहिँ यार्ङो र मर्ङो भन्ने दुईटा हुन्छ। यार्ङो भन्ने चाहिँ अब छेबा दाङबो पहिलो पूर्णिमाबाट के अरे सरी पहिलो परेवाबाट चाहिँ पूर्णिमा आउनेमा चाहिँ यार्ङो भन्छ यसलाई चाहिँ है। शुक्ल पक्ष र कृष्ण पक्ष भनेर भन्ने गर्छ नेपालीमा। शुक्ल पक्ष भने चाहिँ यार्ङो भने चाहिँ के भन्ने, यार्ङो भने चाहिँ पूर्णिमा चाहिँ गोलो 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 हुँदै जाने भएको हुनाले यार्ङो भनेको। मर्ङो भने चाहिँ अँध्यारो अँध्यारो हुँदै जाने। अनि शुक्ल पक्ष कृष्ण भने कालोलाई भनेको है, कृष्ण पक्ष भने जस्तै। अनि गुरु रिम्पोछेको चाहिँ छेचु गर्ने चलन छ हाम्रोतिर सबैतिर, पहिला माथि लेकतिर चाहिँ, यहाँ पनि माथि टुटानमा चाहिँ छेचु गर्ने चाहिँ थियो। छेबा चुको दिन चाहिँ अब त्यो विशेष गरेर त्यो चाहिँ अनि त्यो दवाङ आबाको छेबा चुमा गर्ने चाहिँ चलन भएको रहेछ के अरे। एकदम धेरै हिमाली क्षेत्रमा चाहिँ छेचु गर्ने चाहिँ चलन छ। त्यो किन भन्दाखेरि गुरु रिम्पोछेको यही चाहिँ दुईटा वचनलाई, एउटा चाहिँ अब यार्ङोइ छेचु दिसु ngोइ सुजन म आफै अब आउँछु है भन्ने हिसाबले, त्यसको हिसाबले। अनि एउटा चाहिँ गुरु रिम्पोछेको जन्मसँग जोडेको हुनाले छेचु गर्ने एकदम चलन छ। अब अहिले छेचुमा चाहिँ बाहिर पनि कुन्चुती नै गर्ने भएको छ, सबैले छोक पठाएर चाहिँ छोक गर्ने भएको छ नि त। त्यसो हुँदा तपाईँहरूले पनि अब छेबा चुमा चाहिँ है, छेबा चुचुमा अब यहाँ वाङ लिइसकेपछि सक्यो भने त बेलुका जहिले पनि वज्रगुरुहरू सधैँ जीवनभरि जप्नु भने राम्रो हुन्छ। अनि नसके तापनि अनि छेबा चुमा चाहिँ एकदम राम्रोसँग जप्नुहोस्। अनि अर्को चाहिँ अन्तिममा अब म चाहिँ अलिकति यो छ्याङ रक्सीहरूको चाहिँ अलि खिलाफ त नभनौँ है, यसको चाहिँ म अलिकति अगेन्स्ट जस्तोमा छु। तपाईँहरूले पनि यो भित्र आएको साथीहरूले चाहिँ छ्याङ रक्सीहरू सकेसम्म छोड्नुहोस्, नखानुहोस् है। त्यसले चाहिँ भोलि भनौँला अब के के विषय त। अनि मासुहरू पनि अब यहाँ बस्ने बेला चाहिँ यो लामा गुरुहरूले पनि है होटलतिर दोकानतिर गएर अब म खाँदै नखाउ त भन्दैन। अब यो रातो लुगा लगाइसकेपछि पस्ने बित्तिकै अनि मासु मोमो सम्मो गन्जाङ गुन्जु नखानुहोस् है, जे भए पनि अलिकति शाकाहारी हुँ भनेर यसरी ठुलो स्वरले नै भन्नुहोस् है। अब खासै त्यसरी नगऱ्यो भने राम्रो हुन्छ। ल सो है, तपाईँहरू सबैले एकदम शान्तपूर्वक सुनिदिनु भयो, सबैलाई चाहिँ धन्यवाद छ। अनि तपाईँहरू सबैले 3 दिन एकदम राम्रोसँग गर्नुहोस् अनि थुइसे गरिन्छ है, अनि भोलि भेटौँला। ल सो।